यिनीहरू चाहिँ के छ त? प्योर फर्ममा छ हेर। अब यो प्योर फर्ममा हुँदाखेरि तिमीलाई थाहा छ यिनीहरूको इन्टरनल काइनेटिक इनर्जी के हुन्छ त? म्याक्सिमम हुन्छ क्या। यो बेलामा चाहिँ यिनीहरूको के हुन्छ? इन्टरनल काइनेटिक इनर्जी चाहिँ के हुन्छ त? म्याक्सिमम हुन्छ है। यो आइकेई भनेको इन्टरनल काइनेटिक इनर्जी के हुन्छ? म्याक्सिमम हुन्छ। अब इन्टरनल काइनेटिक इनर्जी म्याक्सिमम छ भने यो जुन वाटर मलिक्युलहरू चाहिँ तिमीहरूले कुनै एउटा वाटर मलिक्युलको कुरा गर्दाखेरि त्यसको ऱ्यान्डमनेस चाहिँ के त? म्याक्सिमम। जब यो के अरे के भन्छ फ्री फर्ममा हुन्छ अथवा यो चाहिँ प्योर फर्ममा हुन्छ त्यो बेलामा चाहिँ जस्तै फर इक्जाम्पल यो एउटा वाटर मलिक्युलको कुरा गऱ्यो भने यो छ नि तिम्रो चाहिँ चारतिरै जाने डिरेक्सन के, त्यो सरी चारतिरै डिफ्युज हुने क्यापेसिटी चाहिँ यसको म्याक्सिमम हुन्छ क्या। भनेको मतलब यो चाहिँ के छ त? जता पनि मुभ गर्न सक्छ नि त। सो अब यसको मतलब यो ऱ्यान्डमनेसलाई चाहिँ हामी के भन्छ? डिफ्युजन भन्छ क्या। यो जुन ऱ्यान्डमनेस छ त्यसलाई हामी के भन्छ? ऱ्यान्डमनेस। यो जुन ऱ्यान्डमनेस अफ मलिक्युल छ नि यो मलिक्युल is के हो त? म्याक्सिमम भनेर बुझिन्छ है। र यो ऱ्यान्डमनेस अफ मलिक्युल म्याक्सिमम छ भने it can diffuse anywhere. अब यो यता पनि डिफ्युज हुनसक्छ, यो यता डिफ्युज हुनसक्छ, यो यता डिफ्युज हुनसक्छ भनेपछि यसको मतलब डिफ्युजन प्रेसर is के हो त? म्याक्सिमम भनेर बुझ्नु पर्यो है। सब यो बिचको टर्महरू तिमीहरूलाई बुझाउनको लागि हालेको मैले। सब यो इन्टरनल काइनेटिक इनर्जी म्याक्सिमम यो त हामीलाई थाहा छ, चाहिँदैन एक्जाममा। ऱ्यान्डमनेस भनेको एकछिनमा एक ठाउँमा कोरिलेट गर्न काम लाग्छ, ल ठिकै छ यो पनि पढिदिउँ। तर मैले भनेको जब प्योर फर्ममा हुन्छ कुनै पनि कुरा त्यो बेलामा diffusion pressure of molecule is के हो त? म्याक्सिमम भनेर बुझ्नु पर्यो तिमीहरूले। यहाँसम्म केही पनि डाउट छैन होइन। अब हामीले के गरौँ भन्दाखेरि अब यहाँनिर चाहिँ के गरौँ? सोडियम क्लोराइड हालौँ, NaCl add गरौँ। अब यो NaCl हाल्दाखेरि अब यो NaCl त के हुन्छ? डिसोसिएट हुन्छ होइन। Na भयो, Cl भयो। अब मानौँ यहाँ Na छ, यहाँ Cl छ भनेपछि अब मलाई भन्नु यो बाहिरबाट आएको मलिक्युलले गर्दाखेरि अब यो जुन पहिलाको वाटर मलिक्युल छ त्यसको ऱ्यान्डमनेसमा के हुन्छ? डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ? अब डिक्रिज हुन्छ। के हुन्छ? डिक्रिज हुन्छ। भनेपछि मैले अब के भने तिमीलाई चाहिँ एडिसन के एड गर्यो? एडिसन अफ के हो त? सोल्युट है। एडिसन अफ के हो त? सोल्युट गर्यो भने त्यसले के हुन्छ त? ऱ्यान्डमनेस डिक्रिज हुन्छ कि ऱ्यान्डमनेस अब के हुन्छ? डिक्रिज हुन्छ र डिक्रिजेस हुन्छ। अब यो ऱ्यान्डमनेस डिक्रिज हुन्छ भने चाहिँ तिमीले जब सोल्युटहरू एड गर्दै जान्छौ त्यति नै तिम्रो ऱ्यान्डमनेस के हुन्छ? डिक्रिज हुँदै जान्छ क्या। यति कुरा त कोरिलेट गर्छौ नि होइन। सो अब यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि डिफ्युजन प्रेसर हेर त, यो डिफ्युजन प्रेसर अफ जुन त्यो वाटर मलिक्युल छ नि, यो वाटर मलिक्युल के, यो वाटर मलिक्युलको डिफ्युजन प्रेसर अब के हुन्छ त? तिम्रो डिक्रिज हुँदै जान्छ। हेर जस्तो अब अस्तिसम्म चाहिँ नर्मल्ली पशुपतिमा के थियो, नर्मल मान्छेहरू जुन त्यहीँको थिए, जुन रेगुलर गइरहेको थियो ती मान्छेहरू थिए, ठिक छ। त्यो बेलामा चाहिँ तिनीहरूको ऱ्यान्डमनेस म्याक्सिमम थियो। तर अब म्याक्सिमम थियो नि किन त्यति त जहिले पनि भइरहेको थियो। तर अब हिजोको दिन चाहिँ बाहिरबाट जति धेरै मान्छे थपे त्यति नै त्यो हिजो अस्ति जाने मान्छेहरूको के हुन्छ? ऱ्यान्डमनेस घट्छ कि बढ्छ? के होला ऱ्यान्डमनेस जति त्यो त अभियसली घट्छ नि त होइन।
घट्छ।
अनि ऱ्यान्डमनेस बढ्नु भनेकै डिफ्युजन प्रेसर बढ्नु भनेकै ऱ्यान्डमनेसले गर्दा त्यो इन्टरनल काइनेटिक इनर्जीले त्यसले गर्दा डिफ्युजन प्रेसर के हुन्छ? घट्छ क्या। सो यो त एकदमै सजिलो छ। खालि तिमीलाई कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि अब मैले के भने पहिला जति डिफ्युजन प्रेसर थियो अहिले सोलुट हालेपछि कति चेन्जेस आयो त नि भन्छ भने त्यसलाई चाहिँ तिमीहरूले के भन्छ? डिप्रिसिएसन भन्छ क्या। मैले के भने पहिला चाहिँ डिफ्युजन प्रेसर अफ के हो त? वाटर, पहिला चाहिँ डिफ्युजन प्रेसर अफ के हो त? सल्भेन्ट होइन, म्याक्सिमम थियो यो माइनस अब चाहिँ डिफ्युजन प्रेसर के भयो? सोल्युसन, किन हामीले यो सोल्युट एड गरेपछि त अब सोल्युसन भन्नु पर्यो। डिफ्युजन प्रेसर अफ के त? सोल्युट सरी सोल्युसन गऱ्यो भने तिमीहरूले मलाई भन्न डिफ्युजन प्रेसरमा आएको डिप्रिसिएसन भनेको यो हो क्या। सब हेर त यो डिपिडीले चाहिँ झुक्काउने हो क्या। जहिले पनि के हुन्छ भन्दाखेरि तिमीहरूले डिपिडी भनेको डिप्रिसिएसन भन्ने बिर्सिँदो रहेछ क्या एक्जाममा। सबै यो डिपिडी भनेको डिप्रिसिएसन हो, यो लास्टको डी त डिप्रिसिएसन भनेको के अब घट्नु भनेको मतलब पहिलाको र अहिलेकोमा कतिले घटाएको छ त्यो डिप्रिसिएसन भनेको त्यो डीले रिप्रेजेन्ट गर्ने हो। तर स्टुडेन्टले चाहिँ त्यो बिर्सिन्छ अनि त्यो बिर्सेपछि के हुन्छ जहिले पनि क्वेसन चाहिँ एकदमै उल्टो हुन्छ क्या, अरू सोचाइभन्दा यहाँ चाहिँ एन्सर जहिले पनि उल्टो हुन्छ। किन भन्दाखेरि यो डी भन्ने बिर्सिँदो रहेछ स्टुडेन्टले हेर। सो अब तिमीहरू नबिर्सिने, मिनिङ अफ डिपिडी भनेपछि एकदम कुल भएर पढ त। डिपिडीको मिनिङ के हो त भन्दाखेरि यो डी फर के डिफ्युजन, यो पीबाट चाहिँ के रहेछ प्रेसर, र यो डीबाट चाहिँ के हो त डिपिसिट। अब डिपिसिट भनेको के हो? अब डिप्रिसिएसन हो। डिप्रिसिएसन भनेको के हो त? कमी हो। कमी भनेको के हो त? पहिला कति थियो र अहिले कति छ त्यसलाई हामी के भन्छ? डिप्रिसिएसन भन्छ क्या। भनेपछि तिमीहरूले यति कुरा चाहिँ याद गर्नु पर्यो है। जब तिमीहरूले मलाई भन्नु जब यो प्योर सल्भेन्ट थियो, त्यो बेलामा चाहिँ सोल्युसनको त कुरै आएन। भनेपछि मलाई भन्नु प्योर सल्भेन्ट हुँदाखेरि डिपिडी के हुन्छ त? म्याक्सिमम हुन्छ। डिफ्युजन प्रेसर डिपिसिट यसरी के हुन्छ त? प्योर सल्भेन्टको डिपिडी इज के हो त? सरी डिपिडी भन्ने आएछ, प्योर सल्भेन्ट, जब प्योर सल्भेन्ट हुन्छ त्यो बेलामा चाहिँ हाम्रो के भयो त भन्दाखेरि प्योर सल्भेन्ट भनेको त हेर न यो प्योर सल्भेन्ट भयो अनि यो डिफ्युजन प्रेसर अफ के हो त प्योर सल्भेन्ट भनेपछि सोल्युसन त हुँदैन, भनेपछि यो र यो माइनस इक्वल के हो त जिरो भयो।
Diffusion pressure.
भनेपछि डिपिडी के हुँदो रहेछ जिरो हुँदो रहेछ क्या। जब प्योर वाटर हुन्छ त्यसमा डिप्रिसिएसनै छैन किन त्यो त म्याक्सिमम हो, भनेपछि डिपिडी is maximum कति रहेछ मलाई भने त डिपिडी म्याक्सिमम प्योर सल्भेन्टको हुन्छ र त्यसको म्याक्सिमम भ्यालु चाहिँ कति हुँदो रहेछ
1।
Zero.
Zero हुँदो रहेछ। हेर जेरो हुँदो रहेछ, म्याक्सिमम भ्यालु चाहिँ के हो त जेरो हो। अब तिमीले एउटा लजिक लाउ न, म्याक्सिमम भ्यालु कुनै पनि कुराको चाहिँ म्याक्सिमम भ्यालु चाहिँ अप्पर लिमिट के राख्ने त भन्दा एउटा फिक्स पोइन्ट हुनुपर्छ कि एउटा फिक्स कुरा हुनु पऱ्यो नि त। अब 200 राख्ने कि 300 राख्ने कि 400 राख्ने, त्यो त जति पनि बढ्न सक्छ, त्यही भएर हाम्रो के भन्छ जिरो हुन्छ क्या। त्यही भएर डिपिडी के अरे जिरो मान्यो भने चाहिँ सजिलो हुन्छ। त्यही भएर म्याक्सिमम भ्यालु अफ के रहेछ डिपिडी के रहेछ जिरो रहेछ। अब तिमीले मलाई भन्न, जब तिमीले के गर्छ सोलुट एड गर्छ, जब तिमीले सोलुट एड गर्छ, सोलुट एड गर्छ भने मलाई भन डिफ्युजन प्रेसर अफ सोल्युसन के हुन्छ, घट्छ कि बढ्छ?
घट्छ।
घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ। भनेपछि यो तिमीले मलाई सिम्पली एउटा कुरा भन मलाई, तिमीले सोलुट एड गर्यो भने हेर त यहाँ के लेखाएको छ, सोलुट एड गर्यो भने तिम्रो ऱ्यान्डमनेस के हुन्छ घट्छ। ऱ्यान्डमनेस घट्यो भने तिम्रो के हुन्छ त यो के अरे डिफ्युजन प्रेसर अफ वाटर पनि के हुन्छ घट्छ।
Increase difference.
भनेपछि तिमीले सोलुट एड गर्दै जानु भनेको तिमीहरूले मलाई भन त यो डिफ्युजन प्रेसर अफ सोल्युसन के हुने हो?
घट्छ।
घट्नु। यो भ्यालु घट्नु भनेको यो भ्यालुमा यो भ्यालु कम कम माइनस गर्नु भनेको डिपिडी के हो त बढ्नु हो। बुझिन्छ यति? यो त पहिले पनि पढायो मैले अस्ति नै। तिमीहरूले सुन न, सुन नानी बाबु हो, मैले के भने भन्दाखेरि अब हेर है, म यसलाई मेटाइदिन्छु है त। पहिला त तिमीहरूले एउटा कुरा सिम्पली के बुझ्यो भन्दाखेरि यो वाला मैले भनेको कन्सेप्ट त बुझ्यो होइन। प्योर हुँदाखेरि वाटरको हेर त, प्योर हुँदाखेरि यो वाटर मलिक्युलको ऱ्यान्डमनेस धेरै हुन्छ, त्यही भएर तिमीहरूले यो त डाउटै छैन यसमा त। प्योर सल्भेन्ट हुँदाखेरि तिम्रो चाहिँ के रहेछ diffusion pressure of pure solvent is के त म्याक्सिमम। यो त बुझ्यो है, यो वर्ड बुझ्यो कि नै?
Yes sir.
एक एक गरेर हेरौँ है, यो एकदम इम्पोर्टेन्ट छ। ओके, अब सेकेन्ड नम्बरको पोइन्टमा मैले के लेखेँ, अब हुन्छ नि addition of solute, addition of के हो त सोलुट। सोलुट भनेपछि अब हामीले सोलुट एड गऱ्यो भने तिमीहरूले मलाई भन डिफ्युजन प्रेसर के हुन्छ अब
घट्छ।
घट्छ, के त डिफ्युजन प्रेसर के त डिक्रिजेस, यो पनि बुझ्यो तिमीहरूले, यो डिक्रिजेस यो पनि बुझ्यो होइन।
घट्छ।
ओके, अब मैले के भने अब कुनै पनि सोल्युसनको के कुनै पनि सोल्युसनमा डिफ्युजन प्रेसरको डिपिसिट अथवा डिप्रेसन कतिले भएको छ भन्दाखेरि त पहिला कति थियो त्यो थाहा हुनु पर्यो। पहिला त हामीसँग कति थियो डिफ्युजन प्रेसर म्याक्सिमम भनेको के को थियो सल्भेन्टको, सल्भेन्ट हुँदाखेरि म्याक्सिमम त यो थियो, सुरुमा त यो थियो, माइनस अब डिफ्युजन प्रेसर अफ के हो त सोल्युसन अब कति छ यो हो भनेपछि यति त यो त तिमीहरूले मजाले बुझ्यौ क्या। जस्तै फर इक्जाम्पल मसँग म्याक्सिमम बिहान घरबाट आउँदाखेरि मसँग 1000 रुपियाँ थियो, 1000 रुपिस थियो अरे। अब मैले बाटोमा चाहिँ के गरेँ, बिहान मैले ऊ किनेँ के अरे एउटा के अरे ओके मैले कफी किनेँ, बाटोमा के के खाएँ होइन। अब अहिले एकछिनमा खाजा खान्छु। अब बेलुका गएपछि मैले के गर्छु भन्दाखेरि मेरो पैसामा कतिले डिप्रिसिएसन भयो त नि भनेर म भन्छु। भन्दाखेरि मैले के गर्नु पर्यो भन्दाखेरि मसँग बिहान के थियो म्याक्सिमम त मसँग बिहान थियो भनेपछि यो म्याक्सिमम के हो त यो बिहान, र बेलुका मसँग कति बाँकी छ त्यो माइनस गर्छु क्या। अब मसँग घर जाँदाखेरि बेलुका चाहिँ 300 रुपिस बाँकी रहेछ अरे, भनेपछि मलाई भने मेरो पैसामा डिप्रिसिएसन कतिले घट्यो, कतिले डिप्रिसिएसन भयो म बिहान 1000 थियो बेलुका घर यस म्याक्सिमम बिहान जाँदाखेरि 1000 थियो, बेलुका घर जाँदाखेरि एउटा गोजीमा 100 रुपियाँ रहेछ, अर्को गोजीमा 200 रुपियाँ रहेछ, 300 बाँकी रहेछ।
Maximum minus minimum.
भनेपछि मैले के गर्छु अब भन्दाखेरि ए ल 1000 रुपियाँ थियो भनेपछि 300 के गर्छु माइनस गर्छु भनेपछि 700 रुपियाँ चाहिँ के भयो त डिप्रिसिएसन भयो क्या मसँग। कति डिप्रिसिएसन भयो 700 भनेपछि यो ठ्याक्कै त्यही हो क्या। सब यसमा तिमीहरूले खालि त्यो डी भनेको डिप्रिसिएसन हो भनेर सम्झिनु पर्यो। अब यसलाई त हामीले डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्न सक्छौँ। अब जस्तै फर इक्जाम्पल अब हेर है के अरे अब हेर है त, अब मैले के भने अब प्योर सल्भेन्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्योर सल्भेन्ट भनेको यो सोल्युसनको कुरै आएन भनेपछि तिम्रो चाहिँ प्योर सल्भेन्ट माइनस यहाँनिर प्योर सल्भेन्ट भनेपछि डिपिडी कति हुनु पऱ्यो जिरो हुनु पऱ्यो क्या। भनेपछि तिमीले एउटा पोइन्ट के याद गर्नु पऱ्यो, जब सल्भेन्ट चाहिँ प्योर छ त्यो बेलामा हाम्रो के हुन्छ डिपिडी भनेको जिरो हुन्छ, that's maximum value, maximum value of DPD के अरे चाहिँ जिरो रहेछ र यो बुझ्नु पऱ्यो तिमीहरूले होइन। र चाहिँ नेक्स्ट is के बुझ्नु पऱ्यो भन्दाखेरि अब हेर त मैले कुनै पनि सोल्युसनमा मैले सोल्युट एड गरेँ भने के हुन्छ ल भने, मैले सोल्युट एड गरेँ भने त्यो सोल्युसनको कन्सन्ट्रेसनमा के चेन्जेस आउँछ ल भने, बढ्छ कि घट्छ?
बढ्छ।
यस, कन्सन्ट्रेसन के हुन्छ बढ्छ।
बढ्छ।
हेर यो त जसले पनि बुझ्छ नि त, सोल्युट एड गर्ने बित्तिकै सोल्युसन के हुन्छ कन्सन्ट्रेसन बढ्छ। अनि हामीले के भनेको छ, जब सोल्युट एड गर्छौ भने डिपी तिम्रो डिफ्युजन प्रेसर के हुन्छ घट्छ, डिफ्युजन प्रेसर के हुन्छ घट्छ। भनेपछि अब यो डिफ्युजन प्रेसर घट्छ भनेपछि हेर न यसको भ्यालु कम हुन्छ कि सोल्युट एड गऱ्यो भने त यो भ्यालु के हुन्छ डिक्रिज हुन्छ। अब समथिङ माइनस यो भनेको त त्यो बढ्नु हो नि त, यो घट्नु भनेको त्यो त बढ्नु हो। त्यही भएर तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि जब हामीले यो के भन्छ सोल्युट एड गर्दै जान्छौँ, सोल्युट एड गर्दै जानु भनेको अथवा सेम वर्डलाई हामीले अर्को शब्दमा के भन्छ कन्सन्ट्रेसन बढाउँदै जान्छौँ, तिम्रो डिफ्युजन प्रेसर घट्छ। त्यसले गर्दाखेरि तिमीहरूले मलाई भन डिफ्युजन प्रेसर घटेपछि डिपिडीको भ्यालु के हुन्छ बढ्छ। यस्तो हुने भयो। बुझ्यो? बुझ्यो कि नै? अब तिमीहरूलाई प्रब्लम भयो।
सर बुझ्यो।
अब के भन्छन् सर यो किन बढ्यो भन्छ, यो लाटालाटी यो माइनसमा हुन्छ कि डिपिडी ठुलो जिरो अनि माइनस त तिम्रो के हुन्छ त भन्दाखेरि नेगेटिभ भ्यालु हुँदै जान्छ। त्यसले गर्दाखेरि तिम्रो के हुन्छ त डिपिडी के भयो त बढ्दै गयो है, डिपिडी के हुन्छ बढ्दै जान्छ होइन। ओके, डिप्रिसिएसन के भयो त बढ्दै गयो। अब नानी बाबुहरूले के बुझ्नु पऱ्यो भने यसलाई उल्टो गरौँ। उल्टो गरौँ भनेको तिमीहरूले मलाई भन्न सोल्युसनलाई तिमीले डाइल्युट बनाऊ। डाइल्युट भनेको सोल्युट नथप्ने, के अरे सल्भेन्ट थप्ने, डाइल्युट बनाऊ। डाइल्युट हुँदाखेरि मलाई भन्न डिफ्युजन प्रेसर के हुन्छ त्यो सोल्युसनको घट्छ कि बढ्छ?
बढ्छ।
बढ्छ। डिफ्युजन प्रेसर बढ्छ भनेपछि हेर त यो यसलाई कन्सटेन्ट, यो त कन्सटेन्ट हुन्छ नि त, यो त किन जिरो म्याक्सिमम भनेको त यो जिरो म्याक्सिमम, म्याक्सिमम माइनस यो माइनस गर्ने कुरा बढाउनु भनेको के हो त भन्दाखेरि डिपिडी के हो त घट्नु हो, डिपिडी के हो त घट्नु हो। भनेपछि नानी बाबुले के बुझ्यो, डाइल्युट सोल्युसनमा तिम्रो डिपिडी के हुन्छ कम हुन्छ, कन्सन्ट्रेटेड सोल्युसन छ भने डिपिडी के हुन्छ बढ्छ। अब यसलाई यसरी बुझ्नु पऱ्यो होइन। अब यसको लागि चाहिँ म्याक्सिमम क्वेसनहरू सल्भ गर्नुपर्छ। त्यो क्वेसन र त्यो के भन्छ माइक्रोफोन अफ गर न एकैछिन प्लिज। ओके, क्वेसन र एकैछिन माइक्रोफोन अफ गरेर म अर्को तरिकाले सम्झाउनु ट्राई गर्छु कि किन यो भनेको हाम्रो कोर हो क्या। यो च्याप्टरमा स्टुडेन्टले चाहिँ जति जे पढे पनि लास्टमा आएर यही कुरामा एकदम पर्फेक्ट भएन भने त्यो पढाएको मजा आउँदैन। त्यही भएर म अब नानी बाबुहरूले के गर्छु अर्को तरिकाले एक्सप्लेन गर्छु। ओके, अझ एकचोटि एक्सप्लेन गर्छु तर अर्को तरिकाले। र त्यो तरिका भनेको कस्तो हुन्छ भन्दाखेरि will make to beaker है। ओके, सो अब हामीले के गर्यौँ भन्दाखेरि यो एउटा बिकर राखौँ अनि यहाँनिर चाहिँ के गरौँ त अर्को पनि बिकर राखौँ। ओके, यो बिकर राख्दाखेरि यो बिचमा चाहिँ यो के हो त सेमी पर्मेबल मेम्ब्रेन राखिदिन्छु म। यो के हो त सेमी पर्मेबल मेम्ब्रेन भनेको सेमी पर्मेबल मेम्ब्रेन भनेर यसरी राखेँ है। अब सेमी पर्मेबल मेम्ब्रेन राखेँ र मैले यहाँनिर चाहिँ प्योर वाटर राखेँ। हेर प्योर वाटर राखेँ, दुईतिर प्योर वाटर छ, बराबर छ, सेम लेभल छ। अब मलाई भन्न यो दुइटैतिर प्योर वाटर छ, जस्ट मलाई भन्न प्योर वाटर हुँदाखेरि यो डिफ्युजन प्रेसर अहिले के छ, डिफ्युजन प्रेसर अफ के हो त यो त सल्भेन्ट हो होइन। यो त सल्भेन्ट भनेको यो एतिर जति डिफ्युजन प्रेसर छ यो बीतिर पनि डिफ्युजन प्रेसर के छ त सल्भेन्टको सेम छ। यो कुरा एग्री भयो कि नै, यस कि no?
Yes sir.
Okay, no doubt yes है। अब तिमीले मलाई भन मैले अब के गर्छु भन्दाखेरि एक नम्बरमा यो बराबर थियो। अब दुई नम्बरमा मैले के गर्छु भन्दाखेरि यो एतिर चाहिँ अहिले एड सोडियम क्लोराइड, मैले यहाँनिर के अरे सल्ट हालेँ। सो अब मैले के गरेँ भन्दाखेरि दुई नम्बरमा चाहिँ मैले के अरे एड सल्ट, हेर त एड सल्ट, एड सल्ट गर्ने बित्तिकै तिमीहरूले मलाई भन यसको कन्सन्ट्रेसन के भयो, बढ्यो कि घट्यो? एतिर
बढ्यो।
बढ्यो। कन्सन्ट्रेसन बढेपछि त्यो वाटर मलिक्युलहरू चाहिँ यो एमा भएको वाटर मलिक्युल एकअर्कातिर मुभ गर्ने डिफ्युजन प्रेसर घट्यो कि बढ्यो?
घट्यो।
घट्यो।
घट्यो। डिफ्युजन प्रेसरमा कमी आयो क्या। डिफ्युजन प्रेसरमा कमी आयो भने हाम्रो अहिलेको फर्मुला क्यालकुलेट गरेर मैले के भनेको थिएँ, डिपिडी भनेको तिमीले हेर त डिफ्युजन प्रेसर अफ के हो त यो सल्भेन्ट, यो सल्भेन्ट यो के यो सुरुमा हुँदा कति थियो माइनस अब के हो त भन्दाखेरि डिफ्युजन प्रेसर अफ के हो त सोल्युसन, यो गरौँ हामीले। भनेपछि तिमीहरूले हेर त अब यो यति त बुझ्यो भनेपछि यसले गर्दाखेरि के भयो भन्दाखेरि अब हेर है, अब यो हेर त अब यो भयो। अब बीतिरको कुरा गरेर यहाँ अलि लेख्ने ठाउँ राम्रो छैन, बीतिरको कुरा गरेर बीतिर चाहिँ डिपिडी निकाल्नु छ भने के हुन्छ थाहा छ? बीतिर चाहिँ diffusion pressure of solvent minus diffusion pressure of के हो त सल्भेन्ट नै, किन त्यहाँ त सोल्युसन बनाएको छैन भनेपछि यतातिर जिरो छ। बीतिर चाहिँ हाम्रो के हो त म्याक्सिमम भनेको यतातिर चाहिँ के छ डिफ्युजन प्रेसर डिफिसिट जिरो, यता डिप्रिसिएसन भएको छैन, केही त गरेको छैन, त्यही भएर डिप्रिसिएसन भएन भनेपछि there is no loss zero. अब तिमीहरूले हेर त यो एतिर चाहिँ के भएको छ भन्दाखेरि डिपिडी भनेको diffusion pressure of solvent minus तिम्रो चाहिँ यो के भयो त डिफ्युजन प्रेसर अफ के हो त यो सोल्युसन। यसले गर्दाखेरि तिम्रो के हुन्छ यतातिर चाहिँ यो माइनस समथिङ माइनस गरेपछि त यो भ्यालु बढ्छ नि त, त्यही भएर तिम्रो डिपिडी यतातिर के भयो त अलिकति बढ्छ। अब डिपिडी बढ्नु भनेको के रहेछ भन्दाखेरि यतातिर डिप्रिसिएसन भएको छ कि प्रेसरमा। अब मलाई भन त यो डिपिडी यतातिर बढ्यो, अब यतातिर डिपिडी बढ्यो भने चाहिँ हरेक कुरा चाहिँ युनिभर्समा के हुन्छ इक्विलिब्रियममा बस्न खोज्छ क्या। सो अब यसले यताको र यताको डिपिडी बराबर बनाउनु छ भने चाहिँ यसले के गर्नुपर्छ भन्दाखेरि यो सल्ट मलिक्युलहरू उता पठाइदिनुपर्छ, तर that's impossible, किनकि सेमी पर्मेबल मेम्ब्रेनबाट वाटर चाहिँ आउँछ तर सोलुट जाँदैन। त्यसले गर्दाखेरि अब यसले के गर्छ भन्दाखेरि उताको वाटर चाहिँ आफूले तानिदिन्छ क्या, र उताको वाटर आफूले तानिदिन्छ भने तिम्रो चाहिँ के हुन्छ त वाटर अब के हुन्छ यो जिरो डिपिडीबाट चाहिँ यो हाई डिपिडीमा फ्लो हुन्छ। भनेपछि नानी बाबुहरूले यो डिपिडीलाई चाहिँ अर्को सक्सन प्रेसर भन्न पायो कि पाएन?
5.
पायो। त्यही भएर यसको अर्को नाम के हो त सक्सन प्रेसर भनेको यो भयो है। अब तिमीहरू मैले भने नि तिमीहरूले मजाले बुझ्छ कि एउटै मात्र कुरा के हो भन्दाखेरि डिपिडी बढ्नु भनेको त्यो के हो त नेगेटिभिटी बढ्नु हो क्या नानी बाबु हो। जस्तै फर इक्जाम्पल के अरे हाम्रो बाबुको नाम मानौँ, तिम्रो क्लासमा एकजना चाहिँ राम छन् अरे कि, र म दुईवटा हामी बिहान के गरेछौँ भन्दाखेरि हजार हजार रुपियाँ लिएर हिँडेछौँ, दुइटाको बराबर छ पैसा बिहान इनिसियली म्याक्सिमम् त्यही हो। अब मैले के गर्छु बाटोमा खर्च गर्छु, हिँड्छु, डुल्छु, गर्छु गर्छु गर्छु, लास्टमा मसँग पैसा कति छ भन्दाखेरि 300 रुपिस रहेछ मसँग। भनेपछि मेरो डिप्रिसिएसन कति भयो भन त? मेरो डिप्रिसिएसन कति?
700.
700। भनेपछि म 700 माइनसमा छु कि बाबु, डिपिडी भनेको माइनस हो कि लाटालाटी हो।
700.
तर मैले के भने तिम्रो क्लासमा एउटा राम छन् होइन, यो राम छन्, म चाहिँ कबिर सर भइहालेँ, हामी दुइटाले थाउजन्ड थाउजन्ड रुपिस भनेपछि बिहान दुइटाको 1000 रुपिस थियो, दुइटाको के छ त 1000 रुपिस छ भनेपछि यो म्याक्सिमम हो। भनेपछि यो प्योर वाटर हुँदा प्योर सल्भेन्ट हुँदाखेरि डिपिडी म्याक्सिमम भनेको यो हामीसँग नो डिप्रिसिएसन केही पनि छैन हामीसँग। तर बेलुका जाँदाखेरि मसँग कति रहेछ भन्दाखेरि 300 बाँकी छ, मसँग बेलुका जाँदाखेरि कति बाँकी छ 300 बाँकी छ, बाबुसँग के 300 मात्रै बाँकी छ, बाबुसँग चाहिँ 900 बाँकी रहेछ। हेर भनेपछि मलाई भन्न त डिपिडी निकाल हामी। सो डिप्रिसिएसन के भयो त भन्दाखेरि मलाई चाहिँ 700 रुपियाँ मैले माइनस गरेको छु, मैले सकेछु, बाबुले चाहिँ के गरेछ 100 रुपिस मात्रै सकेछन् हेर। भनेपछि हेर त डिपिडी को भ्यालु चाहिँ धेरै कसको भयो त मेरो डिप्रिसिएसन त मेरो धेरै भएको छ, मलाई घाटा लागेको छ, किन यो नेगेटिभ कुरा त नेगेटिभमा काउन्ट गर्छौँ नि त हामीले। सो अब मलाई धेरै कम घाटा लागेको छ, मैले धेरै डिप्रिसिएसनमा छु भने अब मैले के गर्नुपर्छ ब्यालेन्स गर्नको लागि चाहिँ बाबुलाई फकाउनुपर्छ। बाबु तिम्रो चाहिँ जम्मा कति घटाएको छ, के अरे तिम्रो चाहिँ कति भयो, बाबुको चाहिँ कति भयो अरे 100 मात्रै माइनस भएको छ, मेरो 700 भनेपछि मैले के गर्छु भन्दाखेरि बाबुको 900बाट मलाई 300 देऊ अनि म पनि तिमी पनि बराबर भएर बसौँ भनेर दुइटा चाहिँ बराबर हुन्छौँ के। त्यही भएर तिम्रो चाहिँ त्यसले गर्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि डिपिडी भनेको के हो त सक्सन प्रेसर हो, र यसले चाहिँ के गर्छ इक्विलिब्रियममा आउनको लागि जता थोरै डिपिडी छ त्यताबाट चाहिँ के हुन्छ त धेरै डिपिडी भएकोतिर वाटर फ्लो हुन्छ। भनेपछि सुन्दाखेरि चाहिँ अचम्म लाग्दो रहेछ कि नानी बाबु, सुन्दाखेरि जहिले नि जे कुरा पनि के हुन्छ हाई टु लो फ्लो हुन्छ, जे कुरा पनि के हुन्छ हाई टु लो फ्लो हुँदो रहेछ। यो त हाम्रो युनिभर्सको रुल हो। र जस्तै हिट फ्लो कता हुन्छ हाई टु लो फ्लो हुन्छ, जे कुरा नै हाई टु लो फ्लो हुने हो। तर हाम्रो चाहिँ के रहेछ भन्दाखेरि इन टर्म्स अफ डिपिडी यो फ्लोको कुरा गर्दाखेरि जहिले पनि के हुन्छ त लो टु हाई हुन्छ। सुन्दाखेरि मात्रै यस्तो लाग्यो, नत्र खास भन्नुपर्दा लोको मिनिङ के हो त भन्दाखेरि थोरै नेगेटिभ भएको, थोरै घाटा भएकोदेखि लिएर धेरै घाटा भएकोतिर जान्छ, राम्रो उही कुरा हो, तर सुन्दाखेरि हामीलाई उल्टो लाग्छ क्या। अनि तिमीहरूले याद गर डिपिडी भनेको के हो त सेलको तिर्खा भन्ने सम्झिने, सबै क्वेसन सल्भ हुन्छ इन्ट्रान्समा। भोलि गएर कसलाई बोटानिस्ट बन्नु छ र होइन, पछि गएर त खतरा डक्टर हुने, न्युरो सर्जन बन्ने होला। भनेपछि तिमीहरूले एउटै कुरा याद गर, सरले बोटनी बायोलोजी पढाउँदाखेरि डिपिडी भनेको के हो त सेलको तिर्खा हो भनेर पढाउनु भएको थियो भनेर याद गर, सबै क्वेसनहरू सल्भ हुन्छ। जस्तै मैले नानीलाई भने नानु एउटा सेल छ, यो सेलको डिपिडी भनेको 200 छ भने, नानु अर्को सेल छ त्यसको डिपिडी भनेको 100 छ भने, नानु अर्को एउटा सेल छ त्यसको डिपिडी भनेको 50 भनेपछि मलाई भने यो तिनवटामा सबभन्दा धेरै तिर्खाको सेल कुन हो? त्यो सेलको तिर्खा भनेको फेरि मैले तिर्खा यहीँ त भ्यालु हेर्ने हो नि, सिधा सिधा क्वेसन भने मैले के डिपिडी भनेको सेलको तिर्खा, डिपिडी भनेको सेलको थर्स्ट हो, थर्स्ट भनेपछि यो भ्यालु हेरेर मलाई भने सबसे धेरै सिम्पल एन्सर दियो कि यहाँ त धेरै नसोध्ने, सबसे धेरै तिर्खा कसलाई लगाएर रहेछ भ्यालु हेर न, नम्बर हेर न।
A.
एलाई।
L.
एमा 50 त फेरि एलाई गर्छन्, फेरि अगाडि पनि कुट्दिन्थेँ म त अहिले त। ओ लाटालाटी हो, सेलको तिर्खा भनेको डिपिडी भन्ने, त्यहाँ दायाँ बायाँ सोच्ने होइन, त्यो त्यसको लागि पो सिकाएको त नि यो ट्रिक्स त। भनेपछि तिमीहरूले मलाई भन एमा चाहिँ ए सरी ए नै हो है, के अरे यहाँ सी माथि मैले यस्तो लेखाएको छु क्या। भनेपछि सबभन्दा धेरै तिर्खा कसलाई लगाएर रहेछ?
एलाई।
एलाई, किन यसको 200 छ। त्यहाँपछि सेकेन्ड धेरै तिर्खा कसलाई लाग्छ?
B.
Be.
B.
बीलाई।
सबसे थोरै तिर्खा कसलाई लाग्छ?
C.
सीलाई।
भनेपछि धेरै तिर्खा लागेकोले के गर्छ, पानी थोरै लागेकोबाट लिनु पर्यो। भनेपछि तिम्रो यो केसमा के हुन्छ भन्दाखेरि यो बीले चाहिँ के गर्छ, बीले चाहिँ वाटर चाहिँ एबाट के सरी यो धेरै तिर्खा लागेकोले बीबाट लिन्छ, यो एबाट पनि लिनु पर्यो। त्यसरी चाहिँ सबै 100मा 100% क्वेसनहरू सल्भ हुन्छ, टेन्सन नलिने। एउटै वर्ड याद गर्ने, सरले भनेको सेलको थर्स्ट भनेको के हो त भन्दाखेरि डिपिडी हो भनेर याद गर्ने। अनि एक्जाममा चाहिँ क्वेसन सोद्धाखेरि कुनै पनि सेलबाट वाटर फ्लो हुनको लागि चाहिँ केले डिटरमाइन गर्छ भनेर सोध्छ, एन्सर is के हो त भन्दाखेरि डिपिडी भनेको डिटरमाइनिङ फ्याक्टर हो। त्यसलाई हामी म्याग्निच्युड चाहिँ डिटरमाइन केले गर्छ, डिपिडीले गर्छ। तर प्रोसेस भन्यो भने चाहिँ प्रोसेस is के हो त, अस्मोसिस इम्बाइबिसनहरूले गर्छ, त्यो म पछि भन्छु, टेन्सन नलिऊ। भनेपछि नानी बाबाले यसरी बुझ्नु पर्यो है। सब यसलाई त जति खेले पनि पुग्छ र क्वेसन सल्भ गर्नु चाहिँ एकदम धेरै पर्छ हेर। सब मैले भनेको कुरा चाहिँ याद गर है। प्योर सल्भेन्टको डिपिडी is always के हुन्छ त म्याक्सिमम, that is के हुन्छ zero. Maximum value of DPD is के हुन्छ जिरो। जति जति तिमीहरूले सोलुटहरू के गर्छौ त भन्दाखेरि के अरे जति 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 तिमीहरूले सोलुटहरू एड गर्छौ त्यति नै डिफ्युजन प्रेसर के हुन्छ त डिक्रिज हुँदै जान्छ। अनि मैले के भने डिफ्युजन प्रेसरमा कतिले कमी आएको छ त्यसलाई डिपिसिट भनेको यो नेगेटिभ हो कि कतिले कमी भएको छ त्यसलाई चाहिँ यो डिपिसिट भन्छ। भनेपछि डिफ्युजन प्रेसरमा आएको कमीलाई डिपिडी भनेको यो लास्टको डी भनेको डिप्रिसिएसन भन्न खोजेको हो कि। र डिप्रिसिएसन भनेको त पहिला कति थियो र अहिले कति बाँकी छ त्यो माइनस गऱ्यो भने के आउँछ, डिप्रिसिएसन आउँछ। धेरै डिप्रिसिएसन हुनु भनेको के हो त बाबु भन्दाखेरि धेरै अरूबाट माग्नुपर्ने हुन्छ। थोरै डिप्रिसिएसन हुन्छ भने अरूसँग थोरै माग्नुपर्ने हुन्छ। भनेपछि धेरै डिपिडी आयो भने के भयो त अरूसँग तान्नु पर्यो, थोरै डिपिडी छ भने अरूसँग थोरै तान्नु पर्यो। डिपिडी जिरो छ भने चाहिँ हामीलाई तान्दै तान्नु परेन कि। जस्तै मैले के भने जस्तै डिपिडी जिरो छको मिनिङ तिमीहरूले के बुझ्छ भन्दाखेरि यसमा डिप्रिसिएसन छ कि छैन, यसलाई घाटा लाग्छ पहिलाको कम्पेयरमा यसमा डिप्रिसिएसन आएको छ कि छैन कन्सन्ट्रेसनमा? नानी बाबु छैन।
छैन।
अब यसमा चाहिँ यसमा डिप्रिसिएसनै भएको छैन, यसलाई केही कमी नै आएको छैन भने चाहिँ यसले अरूबाट माग्नु पर्यो।
आएको।
अब यसलाई चाहिँ अरूबाट लिनु पनि पर्दैन भने चाहिँ यो बेलामा के हुन्छ त तिम्रो यसले केही पनि गर्दैन, बाहिरबाट पानी तान्ने काम त्यसले गर्दै गर्दैन क्या। अब मैले के भने डिपिडी भनेपछि अब तिम्रो चाहिँ 20ले डिप्रिसिएसन आयो। सो अब यो डिपिडी 20 छ भने अब यसले के गर्नु पर्यो भन्दाखेरि यो 20 चाहिँ डिप्रिसिएसन भएको छ भनेपछि यसले के गर्नुपर्छ भन्दाखेरि सराउन्डिङ सेलबाट चाहिँ पानी तान्नु पर्यो र यसले सकेसम्म के गर्छ आफ्नो डिपिडी जिरो बनाउने बेलासम्म पानी तान्छ। अब मैले के भने डिपिडी भनेको तिम्रो चाहिँ 100 भन्यो भने यो धेरै डिप्रिसिएसन भएको छ यसमा, त्यसले गर्दाखेरि यसले के गर्छ त अझै धेरै के हुन्छ मोर फोर्सफुल्ली के गर्छ पानी तान्छ क्या। भनेपछि तिमीहरूले बुझ्नु पर्यो एउटा टर्जिड सेल छ भने त्यहाँ डिपिडी जिरो हुनु पर्यो। मैले के भने एउटा सेल टर्जिड छ अबको मिनिङ के हुन्छ, यहाँ पानी इनफ छ, यहाँ वाटर इनफ छ टर्जिड सेलमा, त्यो बेलामा चाहिँ डिपिडी जिरो भयो। अब यो सेल चाहिँ जति तिम्रो चाहिँ के हुन्छ त मोर कन्सन्ट्रेटेड हुँदै जान्छ त्यति नै डिपिडीको भ्यालु के हुन्छ बढ्दै जान्छ। अलि एक्सपेरिमेन्टहरू गरौँ न, टेन्सन नल्याऊ। अब नानी बाबुले यो क्वेसन सल्भ गर अनि मलाई लाग्छ तिमीले बुझेको हो भनेर के। सब यो क्वेसनले के भन्छ maximum value of DPD can be observe in भन्छ कि। सब हेर त यो चाहिँ के हो बाबु रुट हो, हेर यो रुट हो। अब यो चाहिँ के हो बाबु स्टेम भयो होइन, यो स्टेममा भने यो चाहिँ के भयो त सुट अथवा लिफ भयो क्या। तब यसमा तिमीहरूले मलाई भन यो एउटा रुटको सेलको कुरा गरौँ। यो एउटा रुटको सेल हो, हेर यो रुटको के हो त सेल हो। अब रुटले के गर्छ भन्दाखेरि पानी जतिन्छ, तर यो रुटले चाहिँ के गर्छ पानी एब्जर्ब गर्छ। अनि मलाई भन्न यो रुटले फोटोसिन्थेसिस गर्दैन भनेपछि यसले पानी मजाले यसमा धेरै पानी छ। अब मलाई भन्न धेरै वाटर हुनु भनेको सोल्युसनको कन्सन्ट्रेसन के हुनु हो,
कम।
कम हुनु हो।
कम।
डाइल्युट।
कन्सन्ट्रेसन कम हुनु भनेको डिफ्युजन प्रेसर के हुनु हो, बढ्नु हो।
कम।
डिफ्युजन प्रेसर बढ्नु भनेको तिमीहरूलाई मैले के भन्छु, डिफ्युजन प्रेसर बढ्नु भनेको डिफ्युजन प्रेसर डिफिसिट चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ
बढ्नु। घट्नु।
घट्नु।
यति कुरा बुझ पुग्यो कि। प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, त्यहाँ चाहिँ फ्याट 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 आउँछ कि। सोच्यो भने त एक्जाममा कहाँ टाइम भ्याइन्छ त नि, सोचेर गर्छु भने त आधी थोरै क्वेसन त सोच्ने, बाँकी क्वेसन त फ्याट फ्याट हुनुपर्छ। ओके यो बुझ्यो भनेपछि यहाँ डिपिडी के छ कम छ, यो तिमीहरूले बुझ्यो। अब लिफको कुरा गरौँ है। अब लिफको कुरा गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि लिफबाट चाहिँ ट्रान्सपिरेसन भएर वाटर लस हुन्छ। यहाँबाट चाहिँ तिम्रो के हुन्छ वाटर लस हुन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ यो लिफले के गर्छ भन्दाखेरि फोटोसिन्थेसिस गरेर चाहिँ सुगरहरू एड गरिरहेको हुन्छ कि, सुगर चाहिँ के गर्छ एड गर्छ। भनेपछि अब हेर त नानी बाबु, यो लिफको सेल बनायो भने यो लिफको सेलबाट वाटर बाहिर निस्किएको छ, वाटर बाहिर निस्किएको छ भने चाहिँ वाटरको कमी भएको छ। उल्टो भएन भनेर यहाँ त के भएको छ सुगर एड भइरहेछ, सुगर एड भइरहेछ भने चाहिँ सुगर चाहिँ एड भएको छ तर वाटर चाहिँ कम छ। भनेपछि मलाई भन्न यो लिफको सेलमा के अरे के भन्छ वाटर चाहिँ कम भयो, वाटर कम भएपछि मलाई भन्न कन्सन्ट्रेसन के हुन्छ
बढ्छ।
बढ्छ। कन्सन्ट्रेसन बढेपछि डिफ्युजन प्रेसर चाहिँ के भयो
घट्छ।
घट्छ। डिफ्युजन प्रेसर घट्नु भनेको डिफ्युजन प्रेसर डिफिसिट के हुन्छ त?
घट्छ।
बढ्छ, बढ्छ।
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 बढिरह।
अब यो त तिमीहरूलाई मैले 100मा 100% के गरेको भन्दाखेरि विथ रिजन पढाएको होइन भने it's to easy. मैले के भने सेलको तिर्खा भनेको के हो त? डिपिडी हो। भनेपछि यहाँबाट पानी लस भइरहेको छ, त्यही भएर यो सेल धेरै तिर्खाएको छ, भनेपछि यसको डिपिडी धेरै हुनु पर्यो। यहाँबाट अलिअलि पानी लस भएको छ, त्यही भएर यो अलिकति थोरै डिपिडी भयो। र यो रुटमा त हेर त पानी जति पनि एभाइलेबल छ, त्यही भएर यो रुटमा चाहिँ तिर्खा लागेकै छैन भने त्यसरी गर्ने हुन्छ। तर त्यस्तो गर्ने भनेको जस्ट पास हुनको लागि मात्रै हो, तर नाम निकाल्नको लागि चाहिँ मजाले बुझेर जस्तो सुकै क्वेसन आयो नि म मिलाइदिन्छु भन्नेसम्म कन्फिडेन्स डेभलप गर्नुपर्छ। सो नानी बाबुहरूले के बुझ्यो भन्दाखेरि यो रुटमा चाहिँ डिप्रिसिएसन कम छ र सुटमा चाहिँ डिप्रिसिएसन धेरै भइरहेछ। भनेपछि के हुनु पर्यो? थोरै भएको ठाउँदेखि धेरै भएको ठाउँमा चाहिँ के हुन्छ? वाटर फ्लो हुन्छ। भनेपछि डिपिडी हाइएस्ट केमा हुन्छ? लिफमा। त्यसरी लोएस्ट डिपिडी प्रेजेन्ट केमा त? सोइलमा हुन्छ। अब यसरी बुझ।
सर, जेरोफाइटको केसमा किन हुन्छ?
अब के अरे बाबु,
जेरोफाइट्सहरूको केसमा।
जेरोफाइट्सको केसमा नि तिम्रो वाटर फ्लो हुनलाई त यो रुल फलो गर्नै पर्छ बाबु। वाटर फलो गर्नको लागि चाहिँ तिम्रो जेरोफाइटमा पनि के हुन्छ भन्दाखेरि तिम्रो यस्तो हुन्छ कि जेरोफाइटमा अनि अर्को एउटा हुन्छ तिम्रो पानी एब्जर्ब गर्नको लागि चाहिँ डिपिडीले भएन भने एक्टिभ एब्जर्प्सन हुन्छ। तर जेरोफाइटमा चाहिँ एउटा कन्डिसन कस्तो डेभलप हुन्छ भन्दाखेरि जस्तै जेरोफाइटमा चाहिँ के हुन्छ भन्दाखेरि वाटर एउटा फेज आउँछ जुन फेजमा चाहिँ यो यहाँनिर चाहिँ वाटर होल्ड गरिरहेको हुन्छ यिनीहरूले, तर यहाँको वाटर छोड्नु हुँदैन। त्यो बेलामा चाहिँ तिम्रो के हुन्छ त डिपिडी तल चाहिँ हाई हुन्छ, सरी के अरे हाई, माथि चाहिँ लो हुन्छ। त्यही भएर यिनीहरूले चाहिँ के गर्छन् एटिपी युज गरिदिन्छ क्या। अनि यो एटिपी युज गरेर एक्टिभ एब्जर्प्सन भन्ने हुन्छ, म पढाउँछु त्यो, तिम्रो राम्रो क्वेसन सोधे, एक्टिभ एब्जर्प्सन गर्नु पऱ्यो त्यो बेलामा। अहिले चाहिँ के हो त यो सबै प्यासिभको कुरा गर्दैछु मैले, तर तिम्रो चाहिँ त्यो बेला आएको छ भने चाहिँ त्यो सिचुएसनमा के हुन्छ त तिम्रो एक्टिभ एब्जर्प्सन गर्नुपर्छ बाई युजिङ के त एटिपी। त्यो चाहिँ म यो च्याप्टरको एन्डमा भनिदिन्छु है। ओके, सो अर्को तरिका के छ भन्दाखेरि water flow from high DPD to low, no low to high. हामीले भन्छौँ नि त सबै हाई टु लो हुन्छ, तर यो डिपिडीको केसमा चाहिँ लो टु हाई हुन्छ, के अरे लो टु हाई हुन्छ। भनेपछि पानीको डिरेक्सन त जसलाई पनि थाहा छ यो हो जहिले नि, भनेपछि तिमीले यत्तिकै बुझ्नु पऱ्यो यो के हुनुपर्छ लो हुनुपर्छ, यतातिर चाहिँ के हुनुपर्छ हाई। यो भनेको जस्ट क्वेसन फास्ट गर्नको लागि यो ट्रिक के अरे यो तरिकाले सम्झे पनि भयो है। Then after this नानी बाबुहरूले अब मजाले बुझ्छ कि अब यति बुझ्यो भने अब गाह्रो छैन केही पनि। ओके, सो अब अर्को टर्म के छ अस्मोसिस भन्ने छ। अनि मैले अस्ति तिमीहरूलाई एउटा कुरा सिकाएको थिएँ नि, तिमीहरूलाई याद छ? डिफ्युजन भनेर बुझेको छ भने यो डिफ्युजनकै एउटा क्राइटेरिया चाहिँ के हो त इम्बाइबिसन, हिजो पढाएको थिएँ। र यो इम्बाइबिसन कुन क्राइटेरिया भन्दाखेरि डिफ्युजन हुँदाखेरि यदि मलिक्युलहरू चाहिँ तिम्रो क्यापिलरी भएर मुभ गर्छ भने त्यसलाई चाहिँ मैले हिजो इम्बाइबिसन भनेर पढाएको थिएँ। र यही डिफ्युजन पनि तिम्रो अर्को क्राइटेरिया is के हो त अस्मोसिस हो। के हो बाबु? अस्मोसिस। अनि यो अस्मोसिस कुन क्राइटेरियामा हुन्छ भन्दाखेरि तिम्रो चाहिँ के हुन्छ त मुभमेन्ट थ्रु के हो त सेमी पर्मेबल भयो। यति फरक हो कि बाबु नानी, सेमी पर्मेबल छ भने त्यो डिफ्युजनलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि के भन्छ अस्मोसिस भन्छ। यदि तिम्रो चाहिँ के रहेछ क्यापिलरीको थ्रुबाट गएको छ भने त्यो मुभमेन्ट चाहिँ त्यो डिफ्युजनलाई चाहिँ हामी के भन्छ इम्बाइबिसन भन्छ क्या। भनेपछि तिमीले डिफ्युजन बुझा हो नि होइन? ओके, सो अब इम्बाइबिसन हिजो पढाएको थिएँ र अब चाहिँ के गर्छ अस्मोसिस पढाउँछु। र यो अस्मोसिसमा चाहिँ तिमीहरूले 50औँ कुरा पढ, तर एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको के रहेछ भन्दाखेरि अस्मोसिस भनेको के हो डिफ्युजन नै हो। तर यो डिफ्युजन हुनको लागि के हुनु पर्यो सेमी पर्मेबल मेम्ब्रेन हुनु पर्यो। अब मेरो नानी बाबुहरूले भन सेमी पर्मेबल मेम्ब्रेनबाट के पास हुन्छ सोल्युट कि सल्भेन्ट?
सल्भेन्ट।
सल्भेन्ट।
सल्भेन्ट। तर यो चाहिँ यो भनेको बिगेस्ट पोइन्ट भनेको यो हो।
सल्भेन्ट।
त्यही भएर अलवेज रिमेम्बर अस्मोसिसमा there is movement of solvent मात्रै। अनि नबुझ्नेले त घोक्छ नि मजाले, ए सल्भेन्ट घोक्या छ, एकछिनमा सेमी पर्मेबल पनि घोक्या छ, एकछिनपछि के के हो के के। तर बुझ्ने स्टुडेन्टलाई चाहिँ यो दुईटा वर्ड भनेको के हो त भन्दाखेरि अस्मोसिसको एउटा की वर्ड भनेको यो दुईटा शब्द हो के। भनेपछि तिमीहरूले के बुझ्यो भन्दाखेरि अब हेर त मैले के भने तिमीहरूलाई डिफ्युजन भन्ने पढाएको थिएँ, म पढाइदिन्छु न त्यो डिफ्युजन पढाएको थिएँ। सो यो डिफ्युजनमा चाहिँ what we study भन्दाखेरि एनिथिङ, कुनै पनि कुरा चाहिँ एनिथिङ है, जे पनि तिम्रो चाहिँ के हुन्छ त यो हाई कन्सन्ट्रेसन भएको ठाउँदेखि यदि लो कन्सन्ट्रेसन भएको ठाउँमा मुभ गर्छ भने त्यसलाई हामीले के भन्छ डिफ्युजन भन्यो। अब यसमा चाहिँ हामीले के पढाएको थियौँ भन्दाखेरि एउटा चाहिँ इम्बाइबिसन भनेर पढ्यो। अब त्यसै गरी यो इम्बाइबिसनको पछि अर्को चाहिँ अहिले पढ्न लागेको के हो त अस्मोसिस भनेर पढ्यौँ क्या। सो अब यो अस्मोसिसमा चाहिँ जस्ट रिमेम्बर यो हाई टु लो नै हो जे पनि, तर हाई टु लो चाहिँ के हो त भन्दाखेरि तिम्रो के हुनुपर्छ सेमी पर्मेबल मेम्ब्रेन क्रस गर्नुपर्छ। यो एउटा वर्ड चाहिँ नबिर्सिने है। यो सेमी पर्मेबल भन्ने शब्द दिएको छैन भने कहिले पनि तिमीले अस्मोसिस भनेर टिक नलाउने। सेकेन्डमा चाहिँ सेमी पर्मेबल भनेपछि त अभियसली आधी पास गर्ने मैले हिजो भनेको थिएँ नि तिमीहरूलाई सोल्युट कि सल्भेन्ट भन्दाखेरि अलवेज के हो त सल्भेन्ट, किनकि सानो त सल्भेन्ट हुन्छ। भनेपछि यदि सल्भेन्ट छैन भने पनि तिमीलाई अस्मोसिस नलाउने। तर यो दुईटा शब्दबाट के हुन्छ त अस्मोसिसको सबै क्वेसनहरू यहाँबाट सल्भ हुन्छ है त। ओके, सबै यो माथिको एक्सपेरिमेन्टबाट हामी हेरौँ। सबै यो फर्स्ट नम्बरमा हामीले के गर्यो भन्दाखेरि एउटा बिकर छ, अनि यो बिकरमा चाहिँ there is के हो त वाटर मलिक्युलहरू रहेछ बाहिर। यो वाटर मलिक्युल छ भने त्यो भित्र चाहिँ हामीले के गर्यो भन्दाखेरि सोलुट पार्टिकलहरू हाल्यो। अब सोलुट हाल्दाखेरि जहाँनिर चाहिँ यति सोलुट पार्टिकलहरू एड गरेको छ तिमीहरूले, यो यहाँनिर त कन्सन्ट्रेसन धेरै छ नि त, यहाँनिर यो सोलुटको कन्सन्ट्रेसन यहाँ धेरै छ हेर होइन, यो सोलुटको। त्यसै गरी यो बाँकी रहेको पोइन्टमा त सोलुटको कन्सन्ट्रेसन थोरै छ, भनेपछि यो हाई कन्सन्ट्रेसन भएको ठाउँदेखि यो लोतिर चाहिँ तिम्रो के हुन्छ त यो सोलुटहरू मुभ गर्छ होइन। अथवा यसलाई उल्टो बनायो भने के हुन्छ त भन्दाखेरि यो हाई भएको ठाउँमा हेर, यसलाई उल्टो बनाउँदाखेरि यो हाई भएको ठाउँबाट लो भएकोतिर चाहिँ के हुन्छ सल्भेन्ट मुभ गरेको छ। दुईटा जुन भने नि हुन्छ क्या हुन चाहिँ, भनेपछि त्यो अन्टिल के हुन्छ त यो इक्विलिब्रियम मेन्टेन हुन्छ हेर। भनेपछि लास्टमा के भयो त भन्दाखेरि सल्भेन्ट पनि हाई टु लो गयो, सोलुट पनि हाई टु लो गएपछि लास्टमा बराबर डिस्ट्रिब्युसन हुन्छ। भनेपछि यो इक्विलिब्रियम मेन्टेन गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छ डिफ्युजन भन्छ। This is के भयो डिफ्युजन। भनेपछि यसलाई मैले के भने डिफ्युजन भने एक नम्बरमा यो डिफ्युजनको इक्जाम्पल भयो। ओके, भनेपछि हेर है, यो डिफ्युजनमा दुईवटा कुरा नोटिस गर्यो, एउटा चाहिँ के मुभ गर्दो रहेछ बाबु सोलुटहरू मुभ गर्छ, अर्को चाहिँ के मुभ गर्दो रहेछ नानी, के मुभ गर्दो रहेछ Solvent.
Solvent.
High to low दुइटै के हो त धेरै भएको ठाउँबाट थोरै भएको ठाउँमा जाने, दुइटै मुभ गरिरहेको क्या। ओके, सबै यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि अब नेक्स्ट एक्सपेरिमेन्टमा हामीले के गर्यो, केही नगर्ने, just will separate the solution from by के हो त सेमी पर्मेबल मेम्ब्रेन। हेर यो सेमी पर्मेबल मेम्ब्रेन हो, अनि हामीले के पढाएको थियौँ सेमी पर्मेबल मेम्ब्रेनले चाहिँ के गर्छ त भन्दाखेरि सल्भेन्टलाई चाहिँ के गर्छ त एलाउ गर्छ, सल्भेन्टलाई चाहिँ एलाउ गर्छ, किनकि एउटा एलाउ गर्ने हो साइज सानो सल्भेन्टको हुन्छ भन्ने हामीले पढाएको थियौँ। सो अब तिमीले के गर्यो भन्दा हेर त यो चाहिँ के भयो ए भयो र यो चाहिँ बी साइड भनौँ, केले सेपरेट गरेको छ सेमी पर्मेबल मेम्ब्रेन, यो हुनैपर्छ, यो नभइकन अस्मोसिस भन्ने शब्द युज गर्नु पाइँदैन। र अब हामीले बीतिर चाहिँ के गर्यो भन्दाखेरि सोलुट धेरै छ हेर, मैले के अरे बीतिर चाहिँ सोलुट के छ यो धेरै छ, सोलुट धेरै भएपछि बीतिर चाहिँ के भयो कन्सन्ट्रेसन के भयो बाबु
बढ
बढ्यो, कन्सन्ट्रेसन बढ्यो भने मलाई भन त त्यो वाटर मलिक्युलको डिफ्युजन प्रेसरमा के भयो त कमी भयो।
बढ्यो।
कमी।
डिफ्युजन प्रेसरमा कमी आयो भने अघि हामीले भन्छ डिफ्युजन प्रेसर डिफिसिट के भयो बढ्यो, भनेपछि अब यतातिर चाहिँ डिप्रिसिएसन भयो, यतातिर चाहिँ के भयो डिफिसिट भयो।
डिपिटी।
अब यतातिर चाहिँ डिफिसिट भयो भने त मैले के भन्छ डिफिसिट भनेको घाटा हो कि घाटा, लाटालाटीको घाटा आफूमा डिप्रिसिएसन भयो भनेपछि यसले के गर्छ भन्दाखेरि यता धेरै छ नि त, त्यही भएर अब यता चाहिँ के गर्छ भन्दाखेरि इक्विलिब्रियम हुनको लागि दुईवटा अप्सन छ हेर। दुईवटा अप्सन भनेको कि भने यो सोलुट यता पठाइदिनु पर्यो, कि भने तिम्रो उताबाट चाहिँ वाटर यतातिर तान्नु पर्यो। भनेपछि अब सोलुट जाँदैन किनकि it's semi permeable membrane. त्यो अब के हुन्छ भन्दाखेरि तिम्रो यो जुन ए छ नि यो एदेखि बीतिर चाहिँ के हुन्छ त वाटर मुभ गर्छ। वाटर मिन्स के हो त सल्भेन्ट। त्यही भएर नानी बाबुहरूले यो त तिमीहरूले जति तन्काइ तन्किने चिज हो, तर नबिर्सिने एउटा चाहिँ के हुनुपर्छ सेमी पर्मेबल मेम्ब्रेनको थ्रु हुनै पर्यो, र सेकेन्डमा चाहिँ मुभमेन्ट is always of के हो त सल्भेन्ट हुनै पर्यो। र यो जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी के भन्छ अस्मोसिस भनेको यो भयो, यो भनेको त अस्मोसिस भनेको यो भयो। भनेपछि नानी बाबुहरूले अस्मोसिस र डिफ्युजनमा केही फरक भेटेन। डिफ्युजनमा चाहिँ जे पनि मुभ गर्थ्यो, अस्मोसिसमा चाहिँ जस्ट के हुन्छ सल्भेन्ट मुभ गर्नु पर्यो। अस्मोसिस हुनको लागि चाहिँ एउटा के हुनु पर्यो सेमी पर्मेबल मेम्ब्रेन हुनै पर्यो। अब नानी बाबुहरूले यो अस्मोसिस is process हो के, यो अस्मोसिस भनेको त प्रोसेस हो। भनेपछि जस्तो अब फर इक्जाम्पल म अहिले के छु भन्दाखेरि म के अरे ढोका बाहिर छु, मलाई भित्रबाट कसैले केही कुराले मलाई भित्र लोभ्याउँछ र म जान्छु भने म जाने प्रोसेस is osmosis हो क्या। त भित्र लोभ्याउने कुरा इज के हो त डिपिडी हो बाबु हो। भनेपछि मलाई भित्र तान्ने मेन कज के रहेछ अस्मोसिस हो कि डिपिडी? डिपिडी हो हेर, डिपिडी तिमीलाई लोभ्याउने चिज चाहिँ डिपिडी हो नि त, तर तिमी जाने जुन प्रक्रिया हुन्छ त्यो अस्मोसिस हो क्या।
पिडी।
त्यो म डिफ्युजनले पनि जान सक्छु, तर म अस्मोसिस भएर पनि जान सक्छु, म अर्को इम्बाइबिसन भएर पनि जान सक्छु। तर इम्बाइबिसन हुनको लागि कस्तो केसमा इम्बाइबिसन प्रोसेस युज हुन्छ क्यापिलरी चाहिएको बेलामा। सेमी पर्मेबल मेम्ब्रेनलाई चाहिँ दुइटालाई सेपरेट गरेको छ भने के युज हुँदो रहेछ अस्मोसिस भन्ने टर्म युज हुँदो रहेछ, होइन भने तिम्रो नर्मल टर्म युज गर्दा डिफ्युजन युज हुन्छ। भनेपछि बल्ल तिमीहरूले के बुझ्यो भन्दाखेरि ज्ञानी भएर सुन, जब यो पानी एब्जर्ब गर्छ, जब यो रुटले चाहिँ वाटरहरू एब्जर्ब गर्छ, यो रुटले पानी तान्न सक्ने म्याग्निच्युड अथवा क्षमता भनेको के हो डिपिडी हो के नानी बाबु, डिपिडी भनेपछि यो वाटर एब्जर्ब गर्ने क्यापासिटी डिपेन्ड्स अन के त डिपिडी। क्यापासिटी भनेको डिपिडी हो, डिपिडी धेरै छ पानी धेरै तानिदिन्छ त्यसले।
डिपिडी थोरै छ, पानी थोरै तान्छ, तर यो पानीभित्र जानको लागि के युज हुन्छ भन्दाखेरि डिपिडीले गर्दा तानिने हो पानी, तर के युज हुन्छ भन्दाखेरि तिनटै युज हुन्छ। अस्मोसिस पनि चाहिन्छ, हाम्रो के पनि हुनुपर्छ, डिफ्युजन पनि हुनुपर्छ, प्लस अर्को के हुनुपर्छ, इम्बाइबिसन। कुन बेलामा कुन भयो सर भन्ने कुरा चाहिँ will explain after certain time है। र अहिले चाहिँ मलाई भन्नु त अस्मोसिस बुझ्यो कि नै?
Yes sir.
Yes sir.
बुझेँ।
बुझ्यो। अब त्यो धेरै पढेर पुरा चिच्चै चिच्चै कराएर केही हुनेवाला छैन कि। सब नानी बाबुहरूले अब तिमीलाई चाहिँ के सोध्यो भन्दाखेरि जसरी डेफिनेसन सोध्दैन भनेपछि अब हेर है, मैले के भने लो कन्सन्ट्रेसन सोल्युसनदेखि हाईतिर मुभ गर्छ भने अस्मोसिस हो। तिम्रो चाहिँ हेर त लेस कन्सन्ट्रेटेड सोल्युसनदेखि हाईतिर मुभ गर्छ भने अस्मोसिस हो। हाई डिपिडीदेखि उताको हाई लो भएपछि त हाई हुन्छ नि त, डिपिडीदेखि लोतिर जान्छ भने त्यो पनि अस्मोसिस हो। सर डिपिडी होइन डिपी। त्यसरी मैले के भन्ने लो डिपिडीदेखि हाईतिर मुभ गर्छ भने त्यो पनि अस्मोसिस। यो जे भने पनि कुरा एउटै, तर अलवेज रिमेम्बर यो प्लस तिम्रो क्वेसनमा के हुनु पर्यो, सल्भेन्ट एन्ड के हुनु पर्यो, सेमी पर्मेबल मेम्ब्रेन छ भने के त अस्मोसिस छ। बुझिन्छ यति? बुझेको नै?
Yes sir. सर अनि यो against Concentration gradient भन्यो भने यही हो?
Yes, sir.
अगेन्स्ट होइन बाबु, यसमा अगेन्स्ट भएन। यस्तो बुझ कि तिमीले के बुझ भन्दाखेरि तिम्रो यो युनिभर्समै के हुन्छ, हरेक कुरा चाहिँ हाई टु लो मुभ गर्छ, हरेक कुरा एभ्रिथिङ is के त हाई टु लो मुभ गर्छ। के को लागि भन्दा त्यो चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टको एलोङ the concentration gradient भनेको त्यो भयो क्या। भनेको मतलब त्यसमा चाहिँ प्यासिभली मुभ गर्न पाइयो। एगेन्स्ट भनेको त अब छुट्टै भयो, त्यो त के भयो त एक्टिभ प्रोसेस भयो। तर मैले के भने जस्तै यो पहिलो फोटोमा हेर त यो धेरै भएको कन्सन्ट्रेसन भएको ठाउँबाट थोरैतिर मुभ गरेछ नि, तर यो के हो त सोलुट मुभ गर्छ यसरी। यो सोलुटहरू हेर, यो रातोले चाहिँ के बनाएको सोलुट धेरै भएको कहाँ छ बाबु, यो एमा धेरै छ, बाँकी रहेको रिजनमा थोरै छ भनेपछि यो के भयो त डिफ्युजन भयो। अथवा तिमीले उल्टो भन्यो, उल्टो तरिकाले सोच्यो भने यो के हो त, यहाँ के हो त यो वाटर हो, यो के हो त सल्भेन्ट हो। हेर यो सल्भेन्ट, यो सल्भेन्ट चाहिँ यहाँ धेरै छ, तर यो सोलुट भएको ठाउँमा यो बीमा त थोरै छ नि त, भनेपछि यो सल्भेन्टहरू एदेखि बीतिर जान पायो, त्यो दुइटै के हो त डिफ्युजन भयो। भनेपछि यहाँ त मजाले बुझिरहेको छ नि त तिमीले, सल्भेन्ट के छ हाई टु लो मुभ गरेको छ अथवा सोलुट पनि हाई टु लो मुभ गरेको छ भने त्यो के हो त डिफ्युजन भयो क्या। अनि यही डिफ्युजनलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि सेमी पर्मेबल मेम्ब्रेन राखेपछि के भयो त भन्दाखेरि जस्ट के मात्रै पास हुन्छ, सल्भेन्ट मात्रै एलाउड हुन्छ कि सोलुट त पास हुँदैन। र यो सल्भेन्ट पास हुन्छ भने त्यसलाई चाहिँ के भन्छ अस्मोसिस भन्छ। किन सल्भेन्ट पास भएको, किनकि त्यो सेमी पर्मेबल मेम्ब्रेन, त्यही भएर यसले चाहिँ के गर्छ भन्दा सोलुटले पास हुन दिँदैन क्या। भनेपछि तिमीहरूले के बुझ भन्दाखेरि जस्तै केही तिमीहरूले केही नजाने पनि तिमीलाई एउटा कुरा थाहा भयो, हरेक कुरा चाहिँ के हुन्छ त हाई टु लो मुभ गर्छ, हाई टु लो मुभ गर्छ, यो जसलाई पनि थाहा भएको कुरा। भनेपछि कुनै पनि सोल्युसन धेरै कन्सन्ट्रेसन सरी कुनै पनि ठाउँमा वाटर कन्सन्ट्रेसन धेरै छ, कन्सन्ट्रेसन अफ वाटर के छ धेरै छ भने त्यो चाहिँ के हुन्छ त कन्सन्ट्रेसन अफ वाटर के हुन्छ थोरै भएको ठाउँतिर के हुन्छ मुभ गर्छ। हेर यो त बुझ्यो तिमीहरूले। त्यसपछि अब तिमीहरूले डिपिडीको कुरा गर्यो भने जहिले पनि डिपिडी के हुन्छ लो टु के बाबु
I.
High.
High, किन डिपिडी त उल्टो शब्द हो कि, हुन त त्यही नै हो मिनिङ, त्यो बुझ्नेलाई त्यही नै लाग्छ, हाई टु लो नै भइरहेको छ यहाँ पनि, तर सोच्दा सुन्दाखेरि चाहिँ उल्टो लाग्ने हो कि, सुन्दाखेरि चाहिँ के लाग्ने त उल्टो लाग्ने। डिपिडी के भयो त भन्दाखेरि तिम्रो चाहिँ के हुन्छ त लो टु हाई मुभ गर्छ, यो तिमीहरूले बुझ्यो। अब यो त सबलाई थाहा थियो नि त अघि, तर मैले के भने यही कुरा चाहिँ तिम्रो के हुनु पर्यो सेमी पर्मेबलको थ्रुबाट गएको छ र तिम्रो चाहिँ सेमी पर्मेबलबाट अलवेज जाने के त सल्भेन्ट भनेपछि यसलाई चाहिँ हामी के भन्छ यो केसमा चाहिँ अस्मोसिस भन्छ क्या यसलाई। बुझ्यो होला अब त?
Yes, sir.
बुझ्यौ?
यस सर, बुझेँ।
ओके, पछि क्वेसन पनि सल्भ गरौँला होइन, अनि टेन्सन नलिऊ, अहिले यति मात्रै पढा होइन, क्वेसन पनि मजाले गरौँला। ओके, जस्ट यो फोटो हेर त, अब यो क्लिप हेर, अनि यो क्लिपले चाहिँ के भन्छ भन्दाखेरि सरी ओके, सो यो क्लिप खोइ क्लिप त चलेन जस्तो। सो अब यो क्लिप हेर, अनि यो क्लिपले के गर्छ भन्दाखेरि अब यो चाहिँ वाटर भयो, अब हाम्रो यहाँनिर धेरै मलिक्युल छ नि त वाटरको, त्यो भएर धेरै भएबाट थोरैतिर मुभ गरिरहेछ भने द्याट्स के त डिफ्युजन। अथवा उल्टो के भइरहेछ, धेरै भएको सल्भेन्ट थोरैतिर गइरहेछ भनेपछि यो के हो त डिफ्युजन हो। अनि यो सबै पोइन्टमा चाहिँ बराबर इक्विलिब्रियम हुनुपर्छ, मिन्स बराबर कन्सन्ट्रेसन हुनुपर्छ। अब यही डिफ्युजनलाई हामीले के गर्यो भन्दाखेरि सेमी पर्मेबल मेम्ब्रेन राखिदियौँ। सो यो डिफ्युजनलाई हामीले के गर्यो सेमी पर्मेबल मेम्ब्रेन राख्यो। अब यो सेमी पर्मेबल मेम्ब्रेन राख्दाखेरि हेर त तिम्रो यसले के गर्छ भन्दाखेरि वाटर मात्रै एलाउ गर्छ। हामीसित दुईवटा कुरा थियो नि त, सोलुट जान पाएको नि त हुन्थ्यो नि, तर के हुन्छ सोलुट जाँदैन कि वाटर मात्रै एलाउ गर्छ यसरी सेमी पर्मेबलले। त्यसले गर्दाखेरि के हुन्छ त यो वाटर चाहिँ तिम्रो यतादेखि उता मुभ गर्छ, भनेपछि तिम्रो यो वाटरको movement through semi permeable membrane is known as के हो त अस्मोसिस हो है। अस्मोसिस र डिफ्युजनमा दुईवटा कुरा हुनुपर्छ, एउटा चाहिँ semi permeable membrane, semi permeable membrane हुने बित्तिकै तिमीले बुझ्नुपर्छ जहिले पनि मुभमेन्ट is of के हो त सल्भेन्ट, त्यो भएपछि त्यसलाई।
चाहिँ हामी के भन्छ, अस्मोसिस भन्छ। अझै धेरै कुरा सिकाउनु बाँकी छ, यति कुरा याद गर। Then नानी बाबुहरूले नेक्स्ट चिज के रहेछ भन्दाखेरि यो अस्मोसिस के अरे मेजर गर्नको लागि हामीले कलेजमा चाहिँ पोट्याटो अस्मोस कप भन्छ क्या। सबै यो पोट्याटो अस्मोस कपले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो अस्मोसिस डेमोन्स्ट्रेसन गर्छ भनेर सर्ट क्वेसन आउँथ्यो प्लस टूमा, प्लस तिम्रो के अरे इन्ट्रान्समा चाहिँ जस्ट वान लाइन क्वेसन आउँछ क्या, धेरै सोच्नु पर्दैन। अब तिमीहरूले के गर्यो भन्दाखेरि यो हेर त, यो ए भयो। अब यो एमा चाहिँ पोट्याटोलाई काटेर एउटा भेसल बनायो र यो भेसल बनायो अनि एउटा चाहिँ के गर्यो त भन्दा पिनले त्यसलाई मार्क गर्यो है, यो रातो पिन राख्यो। अब तिमीहरूले मलाई भन, अहिले चाहिँ यो पोट्याटोको भित्र र यो पोट्याटो बाहिर चाहिँ के छ, कन्सन्ट्रेसन सेम छ कि छैन?
छ सर, सेम छ।
सेम छ, केही फरकै छैन होइन, कन्सन्ट्रेसन सेम छ। अब कन्सन्ट्रेसन सेम छ भनेपछि तिम्रो चाहिँ त्यहाँ वाटरको मुभमेन्टको कुरै भएन। अब हामीले के गर्यौँ भन्दाखेरि सुगर एड गऱ्यौँ, सुगर सोल्युसन भित्र एड गऱ्यौँ, भित्र सुगर हाल्यौँ। सुगर हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो भित्रको के सुगर हाल्ने बित्तिकै यसले चाहिँ के गर्छ हेर है, फेरि एकचोटि लास्ट भनिदिन्छु। कन्सन्ट्रेसन के भयो त बढायो, कन्सन्ट्रेसन बढाएपछि भित्रको वाटरको डिफ्युजन प्रेसर घट्यो, डिफ्युजन प्रेसर घटेपछि डिपिडी के हुन्छ बढ्छ। यति बुझ्यो?
Yes.
Yes sir.
अनि डिपिडी भनेको के हो रे बाबु, तिर्खा हो, प्यास हो। भनेपछि डिपिडीले अब के गर्छ भन्दाखेरि तिम्रो चाहिँ इक्विलिब्रियममा हुनको लागि कि भित्रको सुगरलाई बाहिर पठाउनु पर्यो, दुईवटा अप्सन छ, कि सुगर बाहिर फाल्नु पर्यो, त्यो पोसिबल भएन किनकि यो सेमी पर्मेबल हुन्छ, यो लिभिङ मेम्ब्रेनहरू यो सेमी पर्मेबल हो कि यो। ओके, भनेपछि यसले के गर्छ भन्दाखेरि बाहिरबाट पानी भित्र तान्छ क्या, अनि बाहिरबाट पानी भित्र तान्छ भने हेर त अब वाटरको लेभल यहाँसम्म पुगेछ यसरी। भनेपछि तिमीहरूले बुझ्नु पर्यो यो वाटर लेभल यहाँसम्म पुग्यो यसरी, हेर यहाँ चाहिँ यति पानी धेरै बढ्यो भित्र, भनेपछि यो पानी भित्र बढेको कारण चाहिँ केले गर्दा त भन्दा because of भित्र पानी तान्ने जुन फोर्स छ त्यो डिपिडी हो क्या। र भित्र पानी जाने प्रक्रिया के हो, प्रोसेस के हो, भित्र पानी तान्ने फोर्स, यो फोर्स के हो, फोर्स भनेको के हो,
DPD.
डिपिडी हो। जति धेरै डिपिडी बढ्यो उति फोर्स बढ्ने हो कि अनि पानी जाने फोर्स बढ्ने हो। तर यो जुन प्रोसेस हुन्छ नि, कुन प्रोसेसबाट पानी गयो त नि बाबु भन्दाखेरि मलाई भने डिफ्युजनबाट गयो कि इम्बाइबिसनबाट गयो कि अस्मोसिसबाट गयो?
Osmosis.
Osmosis.
Yes.
Diffusion भनेन तिमीहरूले भन्छ, तिमीले भन्छ सर यहाँ सेमी पर्मेबल मेम्ब्रेन छ त्यही भएर हामीले डिफ्युजन नभनेको भन्छ क्या। भन्छ अब चाहिँ छर्लङ्गै भइहाल्यो डिफ्युजन र अस्मोसिस के हो भनेर होइन। ओके, ल त्यो त बुझिहाल्छ तिमीहरूले। ओके, then after this अब यो पोट्याटो अस्मोस कपको कुरा यही थियो होइन। Then after this अब हामीले के छ भन्दाखेरि, अब हाम्रो के छ भन्दाखेरि अब यहाँनिर चाहिँ एकदम सजिलो छ, तर सजिलो भए पनि अलिकति झुकिरहेको छ, यो त पछि एमबिबिएस पढ्दा काम लाग्छ। यो टोनिसिटी अफ सोल्युसन भन्छ क्या, मैले के भने टोनिसिटी अफ के हो त सोल्युसन भन्छ। यो टोनिसिटी अफ सोल्युसन भनेको बाबु नानीहरू सोल्युसन भनेको के हो त बाबु, कन्सन्ट्रेसन अफ सोल्युसन भन्न खोजेको क्या, कन्सन्ट्रेसन अफ के त सोल्युसन भन्न खोजेको हो। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि टोनिसिटी भनेको कन्सन्ट्रेसन अफ के त सोल्युसन हो क्या। अब कन्सन्ट्रेसन अफ सोल्युसन मापन गर्नको लागि दुईटा कुरा नभई त हुँदैन, दुईटा कुरा कम्पेयर नगरी हुँदैन नि त। अब बाबु मेरो घरमा आयो रे, अब मैले आफैले जुस खाएको छु, मैले जुस खाएको छु भने मैले त्यो जुस कतिको कन्सन्ट्रेटेड छ मैले कसरी मापन गर्ने, गर्न मिलेन। तर बाबु मेरो घरमा आयो रे, अनि बाबुलाई चाहिँ मैले खुसुक्क के गरेँ पानी मिसाएर दिएँ रे जुसमा है, मैले चाहिँ मजाले जुस खाएको रे नानु, अनि बाबुलाई चाहिँ पानी हालेर जुस दिएको रे। भन्छ अब बल्ल हाम्रो के हुन्छ दुइटाको बिचमा मापन हुन्छ क्या। के हुन्छ बाबु र मेरो कम्पेयर गर्दा कसको धेरै कन्सन्ट्रेटेड छ जुस, यो चाहिँ मेरो हो, बाबुलाई चाहिँ मैले पानी मिसाइदिएँ, खुसुक्क पानी मिसाइदिएँ चाहिँ कन्सन्ट्रेसन कसको धेरै,
A.
Eco.
ए मेरो होइन। मैले भन्छु यो भनेको एउटा कम्पेरिटिभ टर्म हो क्या। कम्पेरिटिभ टर्म हुनुको लागि दुईवटा कुरा हुनुपर्छ, दुईवटा भनेको एउटै सोल्युसनमा कहिले पनि त्यो टर्म युज गर्न मिल्दैन हेर। भनेपछि तिमीहरूले त्यो बुझ्यो होइन। ओके, त्यहाँपछि अब एकजना हामी चाहिँ पार्टी गर्न गयौँ होइन, अनि पार्टी गर्न गएर चाहिँ हामी के अरे टकिला खायौँ रे क्या, टकिला भनेको बुझ्दैन होला, ओके विस्की खायो अरे क्या। अब विस्की खायो, अब बाबु यो चाहिँ के हो त first time first year MBBS पढ्नेको बाबु होइन, बाबु फर्स्ट इयर एमबिबिएस पढ्ने बाबुले चाहिँ विस्की हालेर होइन, फर्स्ट इयर एमबिबिएस पढ्ने बाबुको विस्की यति छ, ए बाबुको त पानी यति छ, एक जार पानी हाल्दो रहेछन् के बाबुले होइन। अब हामी चाहिँ एमबिबिएस सकेर सबै भ्याइसकेको, अनि हामीले चाहिँ पानी नहालिकन खाएको, निट भन्छ, याद छ निट भन्छ, निट भन्ने थाहा छ कि छैन, सुने होला,
Yes.
लजाउँछ जब एमबिबिएस पढ अनि थाहा हुन्छ। ओके, भनेपछि मलाई भन्दा अब यो दुइटामा चाहिँ कसको के अरे कन्सन्ट्रेसन धेरै छ, बाबुको कि मेरो? यो चाहिँ ए चाहिँ मेरो, बी चाहिँ बाबुको, कसको कन्सन्ट्रेसन धेरै छ?
E.
ए।
हजुर।
हजुर। अनि त्यहाँपछि बाबु, ओके, बाबु फाइनल इयर पुगेछन्, त्यहाँपछि बाबुले या म पनि निट खाने हो सर भनिन्छन्, अनि फाइनल इयरमा पानी हाल्यो। त्यो बेला कन्सन्ट्रेसन के छ, दुइटाको बराबर छ कि कसको के छ?
बराबर।
बराबर छ। अब बाबुले के गर्छन्, फाइनल इयर सकेपछि सर तपाईँभन्दा म के कम भनेर बाबुले अझै धेरै के गर्छन् भन्दाखेरि मोर धेरै के हुन्छ त विस्की एड गऱ्यो भने चाहिँ कन्सन्ट्रेसन बाबु भन्छ। यो दुइटा नभइकन यो टर्म युजै हुँदैन, कहिले पनि, कहिले पनि यो टर्म युजै हुँदैन। अब रहेको कुरा दुइटा को को गर्ने भन्ने कुरा हुन्छ कि अब रक्सी खाएको त होइन नि त, त्यहाँ त बोटनी पढिरहेको छ भने चाहिँ दुइटा के के गर्ने भन्दाखेरि अलवेज रिमेम्बर, एउटा चाहिँ सेल हो हाम्रो, एउटा सेलको कुरा हुन्छ, एन्ड अर्को चाहिँ के हुन्छ त सेलको सराउन्डिङ सोल्युसन। अर्को चाहिँ के हुन्छ सराउन्डिङ भनेको सेलको छेउमा सराउन्डिङ के हो त सोल्युसन। यो दुइटा कम्पेयर गर्ने हो क्या। अहिलेको त मैले बाबु र म कम्पेयर गरेँ, अब हामीले चाहिँ दुइटा नभइकन यो टर्म युज हुँदैन, त्यो बुझ पहिला। अझ दुइटा कुरा छ भने चाहिँ एउटा चाहिँ सराउन्डिङ सोल्युसन हुनु पऱ्यो, एउटा चाहिँ के हुनु पऱ्यो सेल। अब रहेको कुरा सेल दुइटा हुन्छ, एउटा चाहिँ के बाबु एनिमल सेल र अर्को चाहिँ के हुन्छ नानी प्लान्ट सेल होइन। अब यो दुइटाको कुरा थाहा हुनु पऱ्यो। फेरि तनाव के छ भन्दाखेरि प्लान्ट सेलमा चाहिँ के छ सेल वाल छ, यो सेल वालले गर्दाखेरि यहाँ अलिकति कुरा फरक हुन्छ, त्यही भएर हामीले यति कुरा चाहिँ दिमागमा राख्नुपर्छ है। अब रक्सी सक्सी छोडिदेऊ। अब यहाँनिर चाहिँ मैले के भनेको छ भन्दाखेरि इन टर्म अफ हाइपो धेरै, हाइपो भनेको थोरै अथवा के हुन्छ त बराबर। मैले अघि के भनेको दुइटा कम्पेयर गर्दा कि एउटाको धेरै हुन्छ अर्कोको थोरै हुन्छ, के भने तिम्रो चाहिँ के हुन्छ दुइटैको बराबर हुन्छ, के भने के हुन्छ त भन्दा के अरे दुई अर्कोको थोरै हुन्छ, के भने दुइटैको के हुन्छ बराबर हुन्छ। र यो चाहिँ के हो त रिलेटिभ टर्म्स हो। अब यो घोक्ने होइन, खालि एक्जाममा तिमीलाई के गर्छ भन्दाखेरि कुन सोल्युसनमा कुन सेल हाल्दाखेरि के चेन्ज आउँछ त्यति मात्रै पढ्ने हो कि। ओके, सो अब सुरुमा हामी कम्पेयर गरौँ के भन्दाखेरि आइसोटोनिकबाट सुरु गरौँ है। अब नानी बाबुहरूले टर्मबाट थाहा हुन्छ आइसोटोनिक सोल्युसन भनेको के हो, अब कन्सन्ट्रेसन सेम कि डिफ्रेन्ट?
सेम।
सेम। अब सेम मैले भनेको कुरा एकदम इम्पोर्टेन्ट हुन्छ है, तिमीहरूले त्यति बुझ। सेम भनेपछि कसको कसको त नि भन्दाखेरि it's to easy, सरले भन्नुभएको थियो एउटा चाहिँ सेलको सेल र के कम्पेयर गर्ने र अर्को के त सराउन्डिङ सोल्युसन, यो दुइटाको सेम भयो, यति त बुझ्छ नि होइन। सराउन्डिङ सोल्युसन यो दुइटा चाहिँ बराबर, हामी त यही नै पढ्यो नि त बायोलोजीमा, रक्सी त अहिले हाम्रो प्र्याक्टिकल जिन्दगीको कुरा थियो, तर अहिले रियल लाइफमा त के त सेल र सराउन्डिङ सोल्युसन भन्छ यो सेलको पनि र यो सराउन्डिङको पनि कन्सन्ट्रेसन बराबर भयो क्या। भनेपछि तिमीहरूले फर्स्टमा हेर, फर्स्टमा हामीले के गर्छौँ एनिमल सेल हाल्छौँ है। फर्स्टमा हामीले के गर्छौँ एनिमल सेल हाल्छौँ। अब यो एनिमल सेलमा हेर त बाबु, एनिमल सेलको कन्सन्ट्रेसनभित्र जति छ बाहिरको कन्सन्ट्रेसन पनि के छ त्यति नै छ। हेर यसले गर्दाखेरि कन्सन्ट्रेसन सेम भएपछि मलाई भन्न भित्रको डिपिडी र बाहिरको डिपिडी के हुन्छ?
बराबर।
बराबर। डिपिडी बराबर भएपछि दुइटैको तिर्खा बराबर छ भनेपछि भित्र जति पानी जान्छ त्यति बाहिर आउँछ भनेपछि यहाँ net gain of water zero हुन्छ।
जिरो।
यति त जिरो भनेपछि net gain of water zero हुन्छ भने तिम्रो चाहिँ there will be no changes भनेपछि यो एनिमल सेलमा चाहिँ चेन्ज के पनि हुँदैन, एनिमल सेलमा there is no change. So अब तिमीहरूले थाहा पायो if a animal cell is kept in isotonic solution then भनेपछि के भने there will be no change, amount of water leaving the cell is equal to amount of water के त इन्टरिङ the sale भनेर बुझ्नु पऱ्यो, यो ठिक छ है। अब रहेको कुरा चाहिँ नानी बाबुहरूले प्लान्टको, अब यहाँनिर अलिकति लजिकल हुनु पऱ्यो तिमीहरू। अब मलाई भन, एउटा फुटबल छ अरे, फुटबल भनेको टुन्न हावा छ है यहाँ एकदमै, भनेपछि यो फुटबलभित्र चाहिँ there is bladder छ कि, यो फुटबलभित्र चाहिँ यो के हो त ब्ल्याडर छ होइन, ब्ल्याडरभित्र चाहिँ हाम्रो के छ हावा छ। अब मलाई भन्न नर्मल कुरा गर्दाखेरि है, यति बुझ्यो भने त म एकदम खुसी हुन्छु। नर्मल कुरा गर्दाखेरि मलाई भन्न त यो फुटबलमा एउटा नर्मल फुटबल छ भने भित्र चाहिँ एयर प्रेसर छ, बाहिर चाहिँ के छ त एटमोस्फेरिक प्रेसर छ। यो बेलामा के हुन्छ, एयर प्रेसर र एटमोस्फेरिक प्रेसर बराबर हुन्छ कि air pressure is more than atmospheric pressure? Normal केसमा normal football
Air pressure more than atmospheric pressure.
बराबर।
बराबर हुन्छ। नर्मल फुटबल कस्तो हुन्छ, धेरै रिजिड हुन्छ कि सफ्ट हुन्छ? ए हावा नानु, अहिले मेरो गाडीको टायरमा के हुन्छ, नर्मल गाडीको टायरको मिनिङ के बुझ्छौ तिमी? बाहिरको एयर प्रेसर र गाडीको टायरभित्रको प्रेसर बराबर हो कि टायर प्रेसर धेरै हुन्छ?
टायरको प्रेसर धेरै हुन्छ।
त्यो त बुझ्छ नि तिमीहरूले। नर्मल भनेको यस नर्मल भन्छ नानी बाबुहरूले बुझ्छ।
टायरको।
नर्मली के हुन्छ भन्दाखेरि यो एयर प्रेसर is के हुन्छ त इनसाइड ब्यालुन के अरे ब्ल्याडर is more than के हो त एटमोस्फियर। यति त तिमीहरूले बुझ्छ क्या। त्यसले गर्दाखेरि यो बल के हुन्छ एकदम नर्मल सेपमा हुन्छ, फुटबल is normal shape. नत्र भने त मान्छेले त्यो के अरे गाडीको हावा फुस्क्यो मुखले फुके पनि भइहाल्थ्यो नि, किन एयर एटमोस्फेरिक प्रेसर त हामीले मुखले फेर्न सकिहाल्छ नि त्यति त, तर त्योभन्दा धेरै पो सकिँदैन, त्यही भएर हामीलाई पम्प चाहियो। भने चाहिँ तिमीहरूले के बुझ भन्दाखेरि अब यसलाई के गर भन्दाखेरि यो एयर प्रेसरलाई काटा, फुटबललाई बिर्स र यसलाई चाहिँ के गर प्लान्ट सेल बनाऊ, यसलाई के गर प्लान्टको सेल भनेर सम्झ। प्लान्टको सेलभित्र के हुन्छ अब भ्याक्युल, भ्याक्युलभित्र के हुन्छ अब वाटर, र यो वाटरको प्रेसरलाई हामी के भन्छ हाइड्रोस्ट्याटिक प्रेसर भन्छ।
यो भित्र चाहिँ के भयो त? हाइड्रोस्ट्याटिक प्रेसर छ। सेलभित्रको प्रेसर केले गर्दा? हाइड्रोस्ट्याटिक प्रेसरले। बाहिरतिर चाहिँ तिमीले के गर भन्दाखेरि यो नर्मल यो सोल्युसन भयो बाहिरको। ओके, यो सोल्युसन भनेपछि नर्मल प्लान्ट सेलमा नानी बाबु, नर्मल प्लान्टको सेलमा तिम्रो के हुन्छ, यो hydrostatic pressure is more than के हुन्छ त बाहिरको प्रेसर। भनेपछि नर्मल सेलमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर धेरै हुन्छ, त्यही भएर यो प्लान्टहरू टर्जिड हुने कारण त्यो हो क्या। एउटा एक्जाममा क्वेसन आउँछ, नर्मल प्लान्ट सेल कस्तो हुन्छ भन्दाखेरि नानी बाबुहरूले टर्जिड लाउँदै लाउँदैन। तिमीहरूले बुझ्नु पर्यो नर्मल प्लान्ट सेल के हुन्छ अरे बाबु, टर्जिड कि फ्ल्यासिड?
टर्जिड।
टर्जिड भनेको मतलब नर्मल प्लान्ट सेलमा चाहिँ मलाई भन्नु त भित्र प्रेसर धेरै हुन्छ कि बाहिरको प्रेसर धेरै हुन्छ कि बराबर हुन्छ नर्मलमा?
भित्रको प्रेसर बढी।
भित्र।
भित्रको बढी।
ल यति बुझ्यो तिमीले भनेपछि। अब यो हेर त, यो सेकेन्डमा हामीले के गर्यो भन्दाखेरि नर्मल हुँदाखेरि तिम्रो के थियो त भन्दाखेरि यो भित्र प्रेसर के थियो त धेरै थियो। भनेको मतलब नर्मल हुँदाखेरि भित्र चाहिँ यो के थियो त वाटर कन्सन्ट्रेसन धेरै हुन्थ्यो। अब हामीले यो आइसोटोनिकमा राखेपछि के हुन्छ भन्दाखेरि यो भित्र र यो बाहिर बराबर भएपछि के हुन्छ, फ्ल्यासिड हुन्छ क्या। भनेको मतलब यो भित्रको प्रेसर र बाहिरको प्रेसर बराबर भएपछि यो के हुन्छ, फ्ल्यासिड हुन्छ। It's very very important. So नानी बाबुले के याद गर्नु पर्यो भन्दाखेरि यदि एउटा प्लान्ट सेललाई आइसोटोनिक सोल्युसनमा राख्यो भने भित्र र बाहिरको कन्सन्ट्रेसन के हुन्छ, अब बराबर बराबर हुन्छ भने त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो हुन्छ नि यहाँ पो यो बेलुन टन्न टुन्न थियो यो बल, किन भन्दाखेरि भित्र प्रेसर धेरै थियो। नर्मली प्लान्टमा भित्र धेरै हुन्छ, तर तिम्रो यो आइसोटोनिकमा राखेपछि के हुन्छ, फ्ल्यासिड हुन्छ क्या। भनेपछि एक्जाममा चाहिँ सोध्ने क्वेसन भनेको एउटा प्लान्ट सेललाई नर्मल प्लान्ट सेल चाहिँ के हुन्छ, एन्सर is turgid हुन्छ। यदि त्यसलाई आइसोटोनिक सोल्युसनमा राख्यो भने के हुन्छ, एन्सर is के हुन्छ, फ्ल्यासिड हुन्छ। बुझ्यो यति?
Yes sir.
Okay, yes sir, okay बुझ्यो, यति बुझ्यो है। ओके, त्यो त यस्तो हो कि नानी बाबु, तिमीले यस्तो गर नि त, लास्ट एउटा भन्छु, यो के रहेछ, एउटा सेल रहेछ, यो एउटा सेल मेम्ब्रेन रहेछ, यो चाहिँ के हो त सेल मेम्ब्रेन रहेछ होइन। अब तिमीहरूले यो भित्र वाटर थप्दै जाऊ, थप्दै जाँदाखेरि पहिला चाहिँ के हुन्छ भन्दाखेरि भित्रको प्रेसर थोरै हुन्छ। पहिला के हुन्छ, भित्रको प्रेसर थोरै हुन्छ, बाहिर धेरै छ। तिमीहरूले यसमा वाटर हाल्दै जाँदा हाल्दै जाँदा के हुन्छ, यो ठिक्कै यो बराबर प्रेसर हुन्छ, एउटा फेज आउँछ जहाँ चाहिँ के हुन्छ भित्र र बाहिर बराबर हुन्छ। त्यो बराबर हुँदाखेरि के हुन्छ, स्टिल यो सफ्ट हुन्छ कि, त्यो भनेको फ्ल्यासिड हो। र जब तिमीहरूले भित्रको प्रेसर अझै धेरै इन्क्रिज गर्छ बल्ल के हुन्छ, भित्रको प्रेसर धेरै बढ्छ, त्यसले गर्दा यो के हुन्छ टर्जिड हुन्छ कि। तर नर्मल प्लान्टहरू टर्जिडमै हुन्छ। ओके, then after this यो हेर त हाइपोटोनिक भन्छ, र मलाई भन हाइपो भनेको धेरै कि थोरै?
थोरै।
थोरै।
थोरै भनेपछि तिमीहरूले बुझ्नु पर्यो। अभियसली हामीले के बुझ्छौँ, कम्पेयर गरेको के हो त सेल होइन, सेलको कम्पेयरमा चाहिँ तिम्रो के हुन्छ, कम्पेयरमा है, सेलको कम्पेयरमा सोल्युसनको कन्सन्ट्रेसन कम हुन्छ, सोल्युसनको कन्सन्ट्रेसन के भयो त कम भयो। दुईवटा कम्पेयर गर्ने कन्सन्ट्रेसन लेस छ, लो छ हेर। भनेपछि अब मलाई भन्न यो वाटरमा चाहिँ भित्रमा चाहिँ हाम्रो के छ, बाहिरको कन्सन्ट्रेसन लो छ, बाहिरको कन्सन्ट्रेसन के छ लो, लो कन्सन्ट्रेसन भएपछि के भयो त बाबु, डिफ्युजन प्रेसर के भयो त मोर, डिफ्युजन प्रेसर मोर भएपछि मलाई भन्न डिपिडी के हुन्छ,
बढी।
हाई।
डिपिडी अघि मैले के डिफ्युजन थोरै हुन्छ, डिफ्युजन प्रेसर लो भयो भनेपछि बाहिर चाहिँ डिफ्युजन प्रेसर लो भयो।
थोरै हुन्छ।
डिफ्युजन प्रेसर बाहिर लो छ भने बाहिरबाट के हुन्छ, लो टु हाई पानी मुभ गर्छ। यति त तिमीहरूलाई मैले बुझाएको, बाहिरबाट भित्र पानी जान्छ भने यो फुलिँदै फुलिँदै जान्छ अनि लास्टमा यो के हुन्छ ब्रस्ट हुन्छ क्या। अनि त्यो ब्रस्ट हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ लाइसिस भन्छ। अनि यो मिनिङ अफ लाइसिस भनेको के हो त बाबु भन्दाखेरि ब्रस्ट हुने हो। सो अब एक्जाममा के याद गर्नु पर्यो, if a animal cell is kept in hypotonic solution भनेपछि तिमीहरूले सोच्ने हाइपो भनेको बाहिर कन्सन्ट्रेसन थोरै भएको, त्यही भएर बाहिरदेखि भित्र पानी जान्छ, सेल के हुन्छ ब्रस्ट हुन्छ, सेल के हुन्छ ब्रस्ट हुन्छ। अब तिमीहरू एनिमल सेलमा थाहा भयो, त्यही भएर अब हामीले चाहिँ यो ग्लुकोजहरू यो के अरे हस्पिटलमा स्यालाइन पानी दिँदाखेरि सोचेर दिनुपर्छ होइन, जे पाइ त्यो दिनु हुँदैन, जे पाइ दियो दियो भने के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ सेलहरू ब्रस्ट हुन्छ क्या। जस्तै एकजना मान्छे आयो अरे डाइरिया लगाएको थियो अरे, त्यो मान्छेमा त पानी हुँदैन नि त, सो अब मैले मजाले तिम्रो के अरे स्यालाइन पानी दिनु पऱ्यो हस्पिटलमा, धेरै स्यालाइन पानी दियो भने पनि प्रब्लम हुन्छ कि, त्यही भएर त्यो पछि म सिकाउँछु। अब मलाई भने प्लान्ट सेल राख तिमीले, नानु हेर त प्लान्ट सेल राख। सो मलाई भन्न प्लान्ट सेललाई हाइपोमा राख्यो भने बाहिर कन्सन्ट्रेसन के छ, बाहिर कन्सन्ट्रेसन के छ छिटो भन, थोरै थोरै भएपछि डिफ्युजन प्रेसर के छ नानु धेरै, डिफ्युजन प्रेसर धेरै छ भने डिफ्युजन प्रेसर डिफिसिट के छ
बढी। थोरै।
बढी घटी।
थोरै घटी भएपछि पानी भित्र जान्छ कि जाँदैन, जान्छ। त्यही भएर पानी के हुन्छ इनसाइड जान्छ। पानी भित्र जाँदाखेरि यो फुलिँदै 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 जान्छ। तर रमाइलो के भन्दाखेरि यहाँ सेलवाल छ, के छ अरे नानु सेलवाल छ। सेलवाल छ भने त अहिलेको भलिबल जस्तै कुरा भयो, फुटबल जस्तै यो फुटबल थियो, भित्र के थियो? ब्ल्याडर थियो। तिमीले भित्र पानी हाल्दै जाऊ हाल्दै जाऊ गर्दाखेरि लास्टमा के हुन्छ? यो पोजिटिभ प्रेसर भित्रबाट लाग्छ एन्ड it becomes के त? टर्जिड। र नर्मल प्लान्ट सेलहरू के हुन्छ? यस्तो हुन्छ नर्मल सेल। र नर्मल प्लान्ट सेलहरू के हुन्छ? टर्जिड हुन्छ। भनेपछि सेकेन्डमा के रहेछ भन्दाखेरि यदि एनिमल सेल राख्यो भने चाहिँ के हुन्छ? फुट्छ। प्लान्ट सेल राख्यो भने चाहिँ के हुन्छ? टर्जिड हुन्छ। यो याद गर है। अब then after this लास्टमा हाम्रो के रहेछ भन्दाखेरि हाइपरटोनिक, छिटो मलाई भन्दा हाइपरटोनिक भन्छ यो बाहिरको कन्सन्ट्रेसन धेरै कि थोरै?
धेरै।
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 धेरै कन्सन्ट्रेसन भएपछि डिफ्युजन प्रेसर थोरै कि धेरै? थोरै।
थोरै।
थोरै छ भने डिपिडीको भ्यालु के रहेछ?
थोरै।
हाई,
धेरै।
बढी।
धेरै। भनेपछि पानी फ्लो के हुन्छ? हाई टु लो हुन्छ। भनेपछि यो हेर त, यहाँ भित्रबाट बाहिर पानी निस्क्यो, त्यसलाई भन्छ श्रिङ्केज भन्छ। त्यो अब श्रिङ्क भयो भने त्यो कचाकुचुक हुन्छ। अब प्लान्टमा के हुन्छ? बाहिर पानी निस्किन्छ तर यो कचाकुचुक हुँदैन, किनकि बाहिर सेलवाल छ। सेलवाल छ भने यो कचाकुचुक हुँदैन। सेलवाल कचाकुचुक नभएपछि सेलभित्रको के हुन्छ? प्लाज्मा मेम्ब्रेन कचाकुचुक हुन्छ, त्यसलाई भन्छ प्लाज्मालाइसिस। श्रिङ्केज भनेको यो श्रिङ्क हुने हो, तर सेलवालले गर्दाखेरि यो सेलवाल त कचक्क हुँदैन नि, त्यो त साह्रो हुन्छ। त्यसले गर्दाखेरि भित्रको प्लाज्मा मेम्ब्रेन मात्रै के हुन्छ त? प्लाज्मा प्रोटोप्लाज्महरू श्रिङ्क हुन्छ, त्यसलाई प्लाज्मालाइसिस भन्छ। एनिमल सेलमा चाहिँ पुरै सेल नै श्रिङ्क हुन्छ, तर त्यहाँ चाहिँ प्लाज्मालाइसिस भन्ने हुँदैन। अब हजारौँ क्वेसन बनाइदिन्छौँ नि हामी त। नानी बाबु, plasmolysis is not possible in animal cell किन भन्छ? तिमीले एन्सर सर एनिमल सेलमा चाहिँ there is no cell wall, त्यही भएर प्लाज्मालाइसिस हुँदैन। मैले तिमीलाई भन्छु turgidity is not possible in animal cell किन सेल वाल हुँदैन भन्छ। यसरी हामी धेरै क्वेसन सल्भ गर्छौँ, तिमीहरूले पढ। बाँकी रहेको कुरा चाहिँ भोलि कन्टिन्यू गरौँ ल। For note and questions Narendra सरलाई चाहिँ कन्ट्याक्ट गर्ने, नरेन्द्र सरले दिनुहुन्छ, मैले उता पठाइदिन्छु, उहाँबाट उता दिनुहुन्छ। ओके, सो अब आजको लागि क्लास यति नै गरौँ। बाई बाई, टेक केयर, भोलि भेटौँ है त। मजाले पढ न, नजाने भोलि।
सर, यो स्लाइड नै पठाइदिनु होला नि।
के अरे बाबु?
यो स्लाइड नै पठाइदिनु होला नि।
स्लाइड त मैले गफ हाने भनौँ ल तिमीलाई विथिन कति, अब म खाना खान्छु भने चाहिँ विथिन 1 आवरमा तिमीहरू ग्रुपमा स्लाइड हालिदिन्छु। म स्लाइड पिडिएफै बनाएको छ क्या त्यो।
यो नोट पनि फेरि हालिदिनु न सर।
हस्, त्यो चाहिँ नसलामा स्लाइड चाहिँ सरसँग हुँदैन, म पठाइदिन्छु ल।
हुन्छ sir, thank you sir.
Okay.
हुन्छ सर।